पनि हामीलाई संरक्षण गर्नुपर्छ भन्ने बारेमा बाइबलकोबाट केही कुरा हेऱ्यौँ। र तर अहिले प्रविधिले घर घरभित्र आएको छ भन्ने प्रश्नहरू पनि त्यसको बारेमा हेऱ्यौँ। तर आजको पाठले चाहिँ हामी के सिक्दैछौँ भन्दाखेरि चाहिँ यो प्रविधि भन्ने चाहिँ यति बृहत छ, यति बृहत छ, अनि आज सबैतिर यसले छाएको छ। आज प्रविधिकै कारणले हामी यो जुम मार्फत नै, जुम एप मार्फत नै आज तपाईँ र हामी विभिन्न संसारको विभिन्न ठाउँमा बसे पनि यो टेक्नोलोजीकै कारण पनि परमेश्वरको वचन सिक्ने, आदान प्रदान गर्ने मौका पाएका छौँ। यसका लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र यसै कारण चाहिँ आजको पाठले चाहिँ भाग यो हामीलाई के भइरहेको छ, आजको शीर्षक या आजको प्रश्न चाहिँ, अस्तिको प्रश्न थियो हामी को हौँ, आजको प्रश्न चाहिँ हामीलाई के भइरहेको छ है, हामीलाई के भइरहेको छ। अब हामीलाई के भइरहेको छ भन्ने कुरालाई चाहिँ हामीले एकदमै यो विस्तृत छ, एकदम एक्सटेन्सिभ छ। यसै कारण चाहिँ यसलाई चाहिँ हामी दुईटा पाठमा विभाजन गरिएको छ र आज हामी पहिलो भागलाई हेर्नेछौँ, हामीलाई के भइरहेको छ। र यो चाहिँ आजको यो जुन हामीले हेर्न गइरहेको कुरा चाहिँ हामी के हेर्छौँ भने what is happening to us, हामीलाई के भइरहेको छ अनि के को बारेमा हामीलाई के भइरहेछ भने जुन हामीले इन्फर्मेसन, जुन किसिमको हामीले सूचनाहरू पाइरहेको छ प्रविधिद्वारा, अनि कसरी यो इन्टरनेट चाहिँ संसारभरि नै यसको प्रयोगमा वृद्धि भइरहेको छ। अनि यो विषय लिएर चाहिँ आज चाहिँ यो वृद्धि भएको कारणले गर्दा हामीलाई यसको प्रभाव के छ त भन्ने बारेमा चाहिँ हामी हेर्न गइरहेका छौँ। र हामीले यो पनि बुझ्नुपर्छ कि यो पाठले चाहिँ के सिक्ने त है, यो पाठ पढेर यो तपाईँले यति बहुमूल्य समय दिइराख्नु भएछ, मैले यसमा के फाइदा पाउँछु भन्ने कुरामा यदि यो पाठको उद्देश्य चाहिँ के छ भन्दा हामी इसाई अगुवाहरूलाई यो इन्टरनेटको वृद्धि बारेमा, संसारभरि यसको वृद्धि भइरहेको छ अनि यसको खतरा पनि छ। यो वृद्धि भइरहेको छ, यसमा राम्रो पनि छ भने यसको खतराहरू पनि छ। अनि यसलाई खतरा चाहिँ के हुन्छ, यसलाई धेरै प्रयोग गर्दाखेरि चाहिने भन्दा बढी जब हामीले यसलाई प्रयोग गर्छौँ यसको खतराहरू छन्। अनि यहाँ चाहिँ हामीलाई के सिकाइन्छ भने आजको पाठले चाहिँ हामीलाई यो संसारभरि इन्टरनेटको वृद्धि, दोस्रोमा चाहिँ हामीलाई आज संसारभरि कुन कुन प्रविधिहरू, कुन कुन टेक्नोलोजीहरू चाहिँ एकदमै पपुलर, प्रख्यात छ संसारभरि, त्यो हेर्नेछौँ। अनि यसले चाहिँ हाम्रो यो प्रविधिले चाहिँ हाम्रो परिवारलाई, हाम्रो शारीरिक रूपले हाम्रो यो दिमागलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो परिवारलाई र हामी आफैलाई पनि, हाम्रो परिवारलाई कसरी बचाउने त यस्तो वृद्धि भइरहेको समयमा के गर्नुपर्ने भन्ने एउटा जिम्मेवारी पनि आजको पाठले हामीलाई सिकाउनेछ। र यसै कारण चाहिँ अहिलेको समयमा एउटा अभिभावक हुनु, एउटा आमा बुवा बन्नु एकदमै गाह्रो अवस्था छ है। सजिलो पनि छ तर गाह्रो पनि छ है। यो खालको समय, यो खालको जुन अहिले चुनौती हामीले सामना गर्दैछौँ, यो खालको चुनौती अरू कसै कुनै पनि पुस्तामा यसरी नै उहाँहरूले सामना गर्नु परेन प्रविधिसँगको कुराले गर्दा। र अब हामीले चाहिँ हाम्रो दिमागलाई कसरी शारीरिक प्रकारले यो प्रविधिले चेन्ज गरिरहेछ, परिवर्तन गरिरहेछ, हाम्रो सोच, हाम्रो अनुभवहरू, हाम्रो भावनाहरू, हाम्रो व्यवहारलाई कसरी परिवर्तन गरिरहेछ भन्ने कुरालाई चाहिँ आजको पाठले हामी केही कुरा सिक्नेछौँ। र यो आजको यो क्वेसन छ, what is happening to us. अस्तिको पाठमा थियो who are we, हामी को हौँ, र आजको प्रश्न छ हामीलाई के भइरहेको छ। र यो कुरा मैले अघि नै तपाईँलाई भनिसकेँ, आज इन्टरनेट संसारभरि नै एकदम बृहत रूपले दिन प्रतिदिन चाहिँ यसको टेक्नोलोजीको तपाईँले त्यो के अरे अनुभव के भन्छ यसको तथ्याङ्कलाई हेर्नुभयो भने दिन प्रतिदिन एक पाइलादेखि एक कदमदेखि अर्को कदम बढी नै रहेको छ। अब यो कुरालाई चाहिँ हामी हेर्न गइरहेका छौँ। र यहाँ लेखेको छ कि आज संसारमा यतिसम्म कि यति साह्रो टेक्नोलोजी बढेको छ, खालि विकसित देशमा मात्र होइन है, जहाँ चाहिँ धनी सम्पन्न राष्ट्रहरूमा मात्र होइन, तर आज प्रविधि चाहिँ टेक्नोलोजी चाहिँ यति साह्रो बृहत प्रकारले बढिरहेको छ। जस्तै कि यो नक्सामा हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् यसको अलिकति यसको पृष्ठभूमि हेर्नुहोस् न। अफ्रिका जस्तै ठाउँमा, जो चाहिँ यो महादेश अफ्रिकाको महादेश प्राय जस्तै त्यहाँको भएको विभिन्न देशहरू चाहिँ एकदमै गरिब देशहरू छन्, जहाँ चाहिँ हातमुख जुटाउनलाई गाह्रो छ, त्यहाँ भएको बालबालिकाहरू खान नपाएर हड्डी छाला भएर मरिरहेको, त्यहाँ एकदमै के भन्छ, त्यहाँको एकदमै खान नपाउने, त्यहीँ नै रोग छ, रोगले ग्रस्त छ, गरिबीको रेखा मुनि भएको समाज। तर तथ्याङ्कले के बताउँदछ भने अफ्रिकै जस्तै एकदमै गरिब देशहरूमा पनि जहाँ चाहिँ यिनीहरूको घरमा तपाईँले यसो हेर्नुभयो भने थाहा गर्नुहुन्छ कि जहाँ जुन घरहरूमा खाने पानी, सफा पिउने पानी छैन, बिजुली छैन, बत्ती छैन है, उनीहरूको जहाँ चाहिँ टोइलेटहरू छ, तर सबैको हातमा चाहिँ स्मार्टफोन छ अरे। यो तथ्याङ्कले बताउँदछ कि उनीहरूको हातमा चाहिँ फोनहरू छन्, अनि उनीहरूको हातमा खालि फोन मात्र होइन, उनीहरूसँग इन्टरनेट पनि रहेछ। आज यो खालको गतिविधि खालि अफ्रिकामा मात्र होइन। अनि यहाँ एउटा तथ्याङ्कले के बताएको छ भन्दाखेरि 650 मिलियन भनेको चाहिँ झन्डै 6 करोड 50 लाख मानिसहरू अफ्रिकाको महादेशभित्र नै सब उनीहरूका हातमा चाहिँ मोबाइल फोन छ अरे। यो चाहिँ तथ्याङ्कले बताएको, यो चाहिँ उनीहरूको अनलाइन अफ्रिका म्यागजिन यो मे महिनाको 2013 सालको यो तथ्याङ्कले बताउँदछ कि त्यहाँको सङ्ख्याहरू, त्यहाँको जनसङ्ख्या गरिबीको रेखा मुनि छ, तर उनीहरूको हातमा फोन छ, इन्टरनेट छ। यसले के बताउँदछ त? अर्को हेर्नुहोस्, यो तपाईँले हेर्नुभयो भने यो इन्डियाको नक्सा छ। तपाईँले हेर्नुभयो भने यहाँ लेखिएको छ कि तथ्याङ्कले कि तथ्याङ्कको या अनुसन्धान गर्दाखेरि 10 वर्षको अहिलेको अवधिमा चाहिँ 10 वर्षभित्र इन्डियाको है, 10 वर्षभित्र इन्डियामा सुन्दै हुनुहुन्छ 17%, 17, एक साथ 17% बलात्कारको घटनाहरू बढेको छ अरे। यो 17% बलात्कारको घटना इन्डियामा बढेको, यसको खास कारण पत्ता लाउँदाखेरि चाहिँ रिसर्चहरूले के भेटाएको छ भने चाहिँ त्यहाँ भएको मानिसहरूका हातमा, प्राय प्राय मानिसहरूका हातमा फोन छ, फोनलाई दुरुपयोग गरेको छ। फोनभित्र उनीहरूले हुने नहुने अश्लील चित्रहरू, चलचित्रहरू, पोर्नोग्राफी है, जहाँ चाहिँ एकदमै घिनलाग्दो, एकदमै दुष्टले चलाएको नराम्रो कुराहरू उनीहरूले हेरेको कारण यिनीहरूको मन मस्तिष्कमा त्यो खालको हमला गरेर आज त्यहाँ भएको दिदीबहिनीहरूलाई, छोरी चेलीबेटीहरूको जीवनमा आज यो खालको अपराधको घटनाहरू। अनि यो खासमा अनुसन्धानले नेपालमा पनि बताएका छन्, तपाईँले याद गर्नुभयो कि भएको छैन, यी दिनहरूमा नेपाल जस्तै एउटा हाम्रो देशमा जहाँ चाहिँ चेलीबेटी एकदम सुरक्षा साथ हिँड्नु सक्ने, नेपालकै कुरा भन्नुपर्दाखेरि नेपालमा पहिला लगभग 10-15 वर्ष अगाडि, 15-20 वर्ष अगाडि एउटा छोरी मान्छे है काठमाडौँको थमेलदेखि ऊ जावलाखेल राति एक्लै हिँड्दा पनि ऊ ढुक्कैसँगले हिँड्नु सक्थ्यो। त्यहाँ कसले कुनै केटाले उसलाई जिस्काउने, उसलाई दुःख दिने खालको थिएन। तर आजभोलि तपाईँले सुनिराख्नु भएको होला दुर्घटनाहरू है, हाम्रै नेपालभित्र पनि चेलीबेटीहरूलाई सुरक्षा छैन। सानो बालिकादेखि लिएर वृद्ध आमाहरू जस्तैलाई पनि बलात्कार भइरहेको। अनि खासमा चाहिँ हुन त यसको धेरै कारणहरू पनि छ, तर एउटा मुख्य कारण चाहिँ सबैको हातमा आज प्रविधि छ, टेक्नोलोजी छ, तर टेक्नोलोजीलाई चाहिँ दुरुपयोग गरिएको छ। टेक्नोलोजीद्वारा हामीले राम्रो काम पनि गरिन सकिन्थ्यो, तर दुर्भाग्यवश आज त्यो टेक्नोलोजी प्रविधिलाई चाहिँ खराब कामको लागि, नराम्रो चलचित्र हेऱ्यो, मनमा एउटा इच्छा जागेको छ, अनि उनीहरूले चाहिँ जे देख्छ त्यो गर्न चाहनाले गर्दाखेरि उनीहरूले उनीहरूको विचार, यिनीहरूको सोचलाई ग्रस्त पारेर आज नहुने यो खालको बलात्कार जस्तै घिनलाग्दो एकदमै नराम्रो घटनाहरू घटेको, बढेको यो सङ्ख्याहरू, तथ्याङ्कहरू हामीले यो पाइरहेका छौँ। यहाँ भन्दछ कि चाइनामा, तपाईँहरू हङकङमा हुनुहुन्छ, चाइनाको तथ्याङ्कले भन्नुपर्दाखेरि चाइनामा चाहिँ 14% त्यहाँको सहरको युवाहरू चाहिँ लगभग त्यहाँको सहरको 14% युवा चाहिँ कतिजना, कति रहेछ भन्दा 2 करोड 40 लाख युवाहरू चाहिँ चाइनाभित्र चाहिँ इन्टरनेट एडिक्ट्स भएको छ अरे।
है। यो चाहिँ कहाँबाट रिसर्च आएको भन्दाखेरि चाहिँ यो तपाईँको सिडियान युनिभर्सिटी, जिदियान युनिभर्सिटी चाइनाबाट नै। यो मैले जुन तपाईँलाई यो तथ्याङ्कको कुरा गर्छु, यो मेरो आफ्नो विचार होइन, यो एकदम अनुसन्धान गरेर यो विभिन्न विश्वविद्यालयहरूबाट यो एक्सपर्टबाट लेखेको छ। अनि यो चाहिँ यहाँ भन्नु चाहिँ कि त्यहाँ चाइनाभित्र पनि, यो चाइना भन्यो भने हङकङ पनि आउँछ, अनि यहाँ चाहिँ 2 करोड 40 लाख युवाहरूको एकदम इन्टरनेट एडिक्ट भएको छ अरे भनेर यो काई युवान र वेचिन यो दुईजना चाहिँ एकदम यो को अथर्सहरूले, उहाँ लेखकहरूले, उहाँहरू कहाँको हुनुहुन्छ भन्दा युनिभर्सिटी अफ चाइना जिडियान, उहाँहरूले यो कुरा चाहिँ लेख्नु भएको छ। यसरी विभिन्न देशहरूको छ, तर हामीलाई चाहिँदो नेपालको तथ्याङ्क हेरौँ। नेपालमा पनि सुन्नुहोस् ल, यति साह्रो 63%, 63% आज मानिसहरूमा नेपालभित्र नै 63%, हाम्रो जनसङ्ख्या 3 करोड जनसङ्ख्यामा 63% प्रकारले चाहिँ आज इन्टरनेटको प्रभाव भएको छ। अनि यहाँ लेखेको छ कि आज सबै मानिसहरूमा हाम्रो विशेष गरेर हाम्रो नेपालमा पनि ठुल्ठुलो अब सहर गाउँ के भन्छ टाउनहरूमा यो इन्टरनेटको सबै मानिसहरूले प्रयोग गरेको छ। यो गएको सालको कुरा मात्रै तथ्याङ्क छ कि नेपाली टेलिकम है, नेपालको टेलिकम सेन्टरबाट निकालेको अनुसन्धान अनुसार चाहिँ गएको सालमा जब लकडाउन भयो, महामारी आयो, त्यसपछिको अनुसन्धान अनुसार चाहिँ नेपालमा 2 करोड 25 लाख होइन, 2.25 लाख, 25 लाख इन्टरनेट युजर्सहरू गएको सालमा मात्रै थपिएको छ। 25 लाख भन्नुहोस् त, 25 लाख इन्टरनेट युजर्सहरू नेपालमा गएको सालमा मात्रै बढेको छ भन्ने कुरा यसको तथ्याङ्क चाहिँ कहाँबाट आएको छ? नेपाली टेलिकमबाट, नेपालको सरकारको यो अनुसन्धानबाट पाएको छ। यो घटनाहरूले के बताउँदछ त? यो घटनाहरू देख्दाखेरि हामीलाई डर लाग्छ, पै हातमै के भन्छ मोबाइल नदिउँ भन्ने त होइन, मोबाइलको कारण होइन, सुन्दै हुनुहुन्छ, यो राम्रो बुझिदिनु पर्यो। मोबाइलको कारण होइन, मोबाइल या प्रविधिको कारण होइन, तर प्रविधिलाई दुरुपयोग गर्नु है। कुनै पनि कुरालाई परमेश्वरले असल कामका लागि दिन्छ, त्यसलाई दुरुपयोग गर्दाखेरि चाहिँ यो खालको घटनाहरू बढिरहेको छ भन्ने कुरा चाहिँ यो अनुसन्धानबाट आएको छ। अनि यो जुन मैले तपाईँलाई तथ्याङ्कको कुराहरू बताएँ, यो क्रिस्चियनहरूले गरेको होइन, यो प्रभुलाई नचिन्ने व्यक्तिहरूले पनि यसको खतराहरू यस्तो छ है भनेर उनीहरूले निकालिरहेको तपाईँहरूको अघि मैले राखिएको छु। भनेपछि चाहिँ आज संसारभरि नै तपाईँले हेर्नुभयो भने यो जनवरी महिनाको 2020 साल गएको साल हो, अहिले हेर्नु पर्दाखेरि झन्डै एक वर्ष झन्डै 5 महिना भयो। यो अनुसन्धानबाट चाहिँ अहिले हाम्रो संसारभरि नै भनौँ न 7.75 बिलियन मानिसहरू छन्, अरब मानिसहरू छन्। ती मानिसहरूमा 55%ले बढेको छ है। अनि अर्को चाहिँ तपाईँले हेर्नुभयो भने जतिजनाले मोबाइल फोनहरू युज गर्छ त्यो चाहिँ 67% चाहिँ बढेको छ। अनि त्यति मात्र कहाँ हो र, अब यो हिसाबले चाहिँ विभिन्न संसारको विभिन्न कुनामा चाहिँ यो खालको यो इन्टरनेट युजर, इन्टरनेट जसले प्रयोग गर्छ नि, त्यो इन्टरनेट युजर्सहरू चाहिँ 59%ले बढेको भन्ने कुरा चाहिँ तथ्याङ्कले एक वर्षमा, मैले भन्दै थिएँ त्यसै कारण सबै कुरा बिस्तारै बिस्तारै डेभलप हुनु छ, विकास हुँदैछ भने जुन प्रविधि छ त्यो एकदमै हाम फालेर नै एकदम अघि बढिरहेको छ। यसको राम्रो पनि छ, तर यसको दुरुपयोग पनि गर्दाखेरि डरलाग्दो अवस्था आइरहेछ। अनि यो तपाईँले हेर्नुभयो भने जसरी मानिसहरूले इन्टरनेट युज गर्ने है, संसारभरि नै हेर्नु हो भने इन्टरनेट युज गर्ने 298 मिलियन भनेको चाहिँ यति ठुलो सङ्ख्याले चाहिँ संसारभरि नै यो इन्टरनेटलाई प्रयोग गरिरहेको छ भन्ने कुरा हामीले देख्दैछौँ। यसको डिटेलमा जानुभन्दा पनि म तपाईँलाई अलिअलि यो डेटाहरू देखाइराखेको छु, हामी अरू कन्ट्रीको नहेरौँ। यो पार्टहरू चाहिँ तपाईँलाई भन्नु नै पर्दाखेरि खालि हाम्रो नेपाल इन्डियामा मात्रै होइन, परमेश्वरलाई धन्यवाद, यो पार्ट चाहिँ इभन युरोपतिर पनि प्रयोग गरिरहेको छ, धेरै डिमान्डमा छ। परमेश्वरलाई धन्यवाद। यो हाम्रो मिनिस्ट्री, जो हाम्रो मिनिस्ट्री पार्टनर्सहरू हुनुहुन्छ विभिन्न ठाउँको, युरोपको, अमेरिकाको, उहाँहरूले पनि यो डेभलप गरेर विभिन्न नै अहिले युज गरिरहेको छ। यो किनभने अहिलेको मानिसहरूलाई, अहिलेको हामी जुन 21औँ शताब्दीको यो 2020 र 21मा यो पेन्डेमिक र लकडाउनको जुन हामीले अनुभव गरिरहेछौँ, यी दिनहरूमा इन्टरनेट र प्रविधिले कस्तो खतरा आइरहेको छ, त्यसै कारण यो खालको शिक्षाहरू चाहिँ धेरै एकदमै युज छ। अर्को कुरा म तपाईँलाई हामीलाई चाहिने मात्रै म हेर्छु। यो हेर्नुहोस्, तपाईँले दिनभरिमा कति मान्छेहरूले यो 2015देखि 2000को बिचमा तपाईँले सङ्ख्या हेर्नुभयो भने यसरी ग्राफ त बाहिर बढेर गएको छ। अब यस्तो गर्दाखेरि चाहिँ मान्छेहरू यो राम्रो पनि हो, प्रविधिको विकास हो, एकदम राम्रो छ। आज नसोचेकै कुराहरू भइरहेको छ, तर पनि यसको खतरा के त? अनि विशेष गर्न तपाईँ र म प्रभुलाई विश्वास गर्ने र विश्वासीको परिवारमा यो इन्टरनेट, यो प्रविधिको यसको हामीलाई हाम्रो असर पर्छ कि पर्दैन? हामी चुप्प लगाएर ए मलाई त के वास्ता छैन, मलाई जान्दिनँ भनेर भन्नु बस्नु मिल्दैन, किनभने आज संसारमा जे कुरा हुन्छ त्यो हाम्रो घरभित्र आउँछ। मैले अस्तिको पाठमा सिकायौँ नि, हामीले ढोका झ्याल बन्द गरेर मेरो बच्चाहरू सुरक्षित भन्छौँ, तर हाम्रो हातमा डिजिटल कुराहरू भएकोले, प्रविधि भएकोले गर्दा भित्र नै दुष्टहरू आइसकेको छ खतरा। अनि यो मजा लाग्यो है, सुन्नुहोस् ल, यो दिनमा एक दिनमा मानिसहरूले इन्टरनेट कति प्रयोग गर्छ भनेर हेर्दाखेरि म तपाईँहरूको हङकङको निकालिदिन्छु ल। हङकङमा मैले अघि हेर्दै थिएँ, यस हङकङ चाहिँ यहाँ छ। हङकङमा चाहिँ तपाईँको एक दिनमा 24 घन्टा छ। हङकङमा चाहिँ where is Hong Kong, यहाँ छ। हङकङमा चाहिँ एक दिनमा सुन्नुहोस् ल 6 घन्टा 16 मिनट सम्म 24 घन्टा परमेश्वरले हामीलाई दिनुभएको छ हङकङवासीहरूले है। हङकङ, अब तपाईँ पनि त्यसमा इन्क्लुड भयो। हङकङवासीहरूले चाहिँ एक दिनमा इन्टरनेट चाहिँ 6 घन्टा 16 मिनट प्रयोग गरेको छ। अनि अब नेपालको त छैन, नेपाल सानो राष्ट्र भनेर प्राय संसारमा तथ्याङ्कहरू निकाल्दा नेपाललाई पछाडि छोडिन्छ। इन्डियामा 6 घन्टा 30 मिनट, हङकङमा भन्दा इन्डियामा चाहिँ अझ अलिकति बढी इन्टरनेट युज गर्दा रहेछ। अब सबैभन्दा बेसी संसारमा कहाँ छ भन्दा फिलिपिन्समा। फिलिपिन्समा चाहिँ 9 घन्टा 45 मिनटसम्म, एक दिनमा 9 घन्टा 45 मिनटसम्म चाहिँ उहाँहरूले इन्टरनेट युज गर्छ अरे। यसको कारण के हो त भन्ने कुरा म पछि तपाईँलाई बताउनेछु। मलाई याद छ, म पनि फिलिपिन्समा धेरै वर्ष अगाडि त्यहाँ एक महिनाको तालिम लिनु गएको थिएँ एउटा पिस एजुकेसनको। त्यो बेलामा सबैको हातमा त्यो समयमा पनि खालि उहाँहरू मोबाइलकै हातमा झुन्डिरहेको थियो। अब त्यो चाहिँ भयो अघिको तथ्याङ्क चाहिँ इन्टरनेट प्रयोग गर्ने भने यो चाहिँ सामाजिक सञ्जाल। तपाईँलाई थाहा छ नि, इन्टरनेट त हामी कामको लागि पनि युज गर्छौँ, हाम्रो पढाइको लागि, हाम्रो स्कुलको काम, कलेजको काम, हाम्रो जे जति काम छ, पास्टर लिडरहरूले पनि इन्टरनेट चलाउनुपर्छ एकअर्कालाई कम्युनिकेसनका लागि। तर त्यो चाहिँ भयो इन्टरनेट युज अघिको। अब सामाजिक सञ्जाल, सामाजिक सञ्जाल भनेको चाहिँ जसरी हामीले फेसबुक चलाउँछौँ, वाट्सएप चलाउँछौँ, भाइबर चलाउँछौँ, इन्स्टाग्रामहरू चलाउँछौँ, यो चाहिँ सामाजिक सञ्जाल। यो सामाजिक सञ्जाल पनि संसारमा यति साह्रो विकसित भएको छ कि आज यसको प्रयोगले मानिसहरूले समय कसरी खेरो फालेको छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। यो सामाजिक एक दिनमा मानिसहरूले कति घन्टा सामाजिक सञ्जालमा समय खेरो फाल्दा रहेछ भन्ने कुरा चाहिँ म अब तपाईँहरूको फेरि हङकङ निकाल्दछु। हङकङमा 24 घन्टामा 1 घन्टा 57 मिनट, लगभग 2 घन्टा चाहिँ इन्टरनेट बाहेक है, यो चाहिँ यो इन्टरनेटको अघि हामीले 6 घन्टा हेऱ्यौँ, त्यो बाहेक पनि सामाजिक सञ्जाल जस्तो कि फेसबुक, वाट्सएप, भाइबर, के के छ, इन्स्टाग्राम, यी सबैमा चाहिँ मान्छेहरूले समय एक दिनमा 24 घन्टामा 2 घन्टा चाहिँ सामाजिक सञ्जालमा नि दिँदा रहेछ। अनि इन्डियामा हेर्दाखेरि 2 घन्टा 24 मिनट हो। यो भनेको चाहिँ हामीलाई परमेश्वरले जुन समयहरू दिनुभएको छ, संसारभरि नै सबैको लागि टाइम उस्तै छ। तर आज हामीले यो समय बाइबल पढ्ने फुर्सद छैन, प्रार्थना गर्ने फुर्सद छैन भन्छौँ, तर सामाजिक सञ्जालमा चाहिँ हामीले यतिको समय हामीले दिँदा रहेछ भन्ने कुरा चाहिँ यहाँ यो तथ्याङ्कले बताउँदछ। मलाई थाहा छैन तपाईँ त्यो ग्रुपमा पर्छ कि पर्दैन, दिनमा 2 घन्टा युज गर्ने। मलाई लाग्छ झन् यी दिनहरूमा जब लकडाउन भएको छ, घरैमा बस्दाखेरि हातमा पनि घरिघरि त्यही मात्रै गइरहेको पो हो कि। अब यहाँ चाहिँ संसारमा अहिले चाहिँ धेरै जस्तै चाहिँ प्रयोग गर्ने एकदमै प्रख्यात टेक्नोलोजी धेरै चलाउनेहरूमा चाहिँ के छ भन्दा फेसबुक संसारको सबैभन्दा, संसारभरि नै सबैभन्दा धेरै प्रयोग गर्ने मानिसहरूले सामाजिक सञ्जालमा चाहिँ यो फेसबुक रहेछ, फेसबुक है। अनि त्यसपछि आउँदछ युट्युब। तपाईँहरूले कतिको युट्युब हेर्छ तपाईँलाई पनि थाहा होला। युट्युब सेकेन्डमा चाहिँ युट्युब आउँछ, तेस्रोमा चाहिँ वाट्सएप है, त्यसपछि फेसबुकको मेसेन्जर, त्यसपछि विच्याट, इन्स्टाग्राम, यो खालको टिकटक, यी सबै गरेर यो विभिन्न यो चाहिँ सामाजिक सञ्जालको यो पोर्टल्सहरू भन्छ। यो चाहिँ उनीहरूले यो सामाजिक सञ्जाल, कसैले वाट्सएप चलाला, कसैले भाइबर चलाला, कसैले टिकटक चलाला, यो तर पनि यसरी नै संसारको तथ्याङ्क अनुसार चाहिँ, अनुसन्धान अनुसार चाहिँ संसारभरिको मानिसहरूले धेरैभन्दा धेरै प्रयोग गर्ने चाहिँ फेसबुक हो। अब यो फेसबुकलाई तपाईँले कसरी प्रयोग गरिरहेको छ भन्ने कुरा अब हामी अलिकछिन पछिमा हेर्नेछौँ। अब टेक्नोलोजी यो धेरै कुराहरूमा चाहिँ यो धेरै पपुलर, धेरै भनौँ न एकदमै प्रख्यात प्रकारले टेक्नोलोजी युज गर्नेमा चाहिँ सोसियल मिडिया छ। अघि हामीले हेऱ्यौँ विभिन्न सोसियल मिडियाहरू। त्यसपछि हामीले आज एक दुईवटा, म तपाईँलाई सबै त म बताउन सक्दिनँ होला, त्यही पनि एक दुईवटा कुरा हामी हेर्नेछौँ, जस्तै कि वर्ल्ड एप भन्ने, messenger, online video game, pornography, यो धेरै विभिन्न यो है। आजको पाठ चाहिँ तपाईँलाई बाइबलबाट भन्दा पनि यो एकदमै टेक्नोलोजीकै बारेमा हामी हेर्नेछौँ। कतिजनालाई बोरिङ पनि लाग्छ होला, तर यो चाहिँ मलाई लाग्छ बुझ्नुभयो भने एकदम राम्रो हुन्छ। यो विभिन्न खालको छ जो चाहिँ आज यो बारेमा हामी छोटो छोटो गरेर हेर्नेछौँ। जस्तै कि सोसियल मिडिया है, सामाजिक सञ्जालमा। आज सामाजिक सञ्जाललाई एकदम राम्रो पनि छ। एकछिन यहाँ के न्युज भयो है, यी दिनहरूमा तपाईँले धेरैले अब प्रार्थना गरिरहेछ। यो कोभिडको सिचुएसन, कोभिड-19को सिचुएसनले धेरै मानिसहरूको बिरामी मृत्यु भएको, अनि त्यति मात्र पनि होइन है, अहिले चाहिँ तपाईँले सुनिराख्नु भएको, कति प्रार्थना गरिराख्नु भएछ, धेरै हाम्रो प्रभुको दासहरू पनि यो कोभिड-19को एउटा भिक्टिम भएको छ। उनीहरू पनि त्यसमा यो कोभिड-19ले गर्दाखेरि चाहिँ धेरै गाह्रो भइरहेको कुरा तपाईँले थाहा गर्नुभएछ। कसरी थाहा गर्नुभयो? नेपालमा भएको घटना तपाईँ हङकङमा प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ युएईमा, इजरायलमा बसेर प्रार्थना, कसरी? सोसियल मिडिया है। यहाँ तपाईँले देख्नुभयो होला कतिजना मृत्यु भयो। आज हिजो मात्र एकजना पास्टर हुनुहुन्थ्यो, धेरै वर्षसम्म सिनियर पास्टर हुनुहुन्छ, उहाँ चाहिँ देहरादुनको है, उहाँको नाम चाहिँ पास्टर अमूल्य राई। उहाँ धेरै वर्षसम्म उहाँ देहरादुनमा सेवकाई गरे, तर अनफोर्चुनेटली प्रभु दुर्भाग्यवश भनौँ कि अब प्रभुको समय भयो, हिजो राति उहाँको देहान्त भयो है। देहरादुनमा भएको मृत्युको खबर तुरन्तै राति हामीलाई 9 बजीतिर आयो। अनि आज बिहान उहाँको फ्युनरल थियो, उहाँको देह संस्कारको एउटा अन्त्येष्टि कार्यक्रम थियो। अन्त्येष्टि कार्यक्रम पनि उहाँ देहरादुनमा अन्त्येष्टि कार्यक्रम गरेको, तर आज हाम्रै मण्डलीको कतिजना भाइ बहिनीहरूले पनि यहाँ लाइभ स्ट्रिमलाइन गरेको थियो। उहाँहरू यहीँ घर बसेर काठमाडौँबाट पनि त्यो पास्टरको अन्तिम संस्कार गरेको उहाँले हेर्नु पायो। यो एउटा प्रविधिको कारण हो। सोसियल मिडियाले गर्दाखेरि तुरन्तै यहाँ एउटा हामीले लेखेर प्रार्थना गरिदिनुहोस् भनेर हामीले फोटो खिचेर पठाउँछौँ या प्रार्थनाको रिक्वेस्ट पठाउँछौँ। यसलाई हामीले एकदम राम्रो यो सोसियल मिडियालाई ठिक प्रयोग गरेको छ भने आज हामी आफ्नै ठाउँमा बसेर संसारभरि नै कहाँ के भइरहेछ, कसको लागि प्रार्थना गर्ने, कहाँ चाहिँ हामी त्यहाँ सहभागी हुने भन्ने कुरा यो एकदम राम्रो प्रकारले सोसियल मिडियालाई युज गर्छौँ। तर यही सोसियल मिडियाबाट हामीले कति इन्स्टाग्राम भनौँ या कतिवटा कुरामा राम्रो कुरा अब हेरिरहेछौँ कि खासमा नराम्रो कुरा। यही सोसियल मिडियालाई चाहिँ हामीले यो सामाजिक सञ्जाललाई चाहिँ ठिक प्रकारले प्रयोग गर्यो भने परमेश्वरको महिमा हुन्छ, तर यसलाई दुरुपयोग गर्यो भने हामी खतरामा जान्छ। संसारको एकै सालको के अघि हामीले पढेको पदमा चाहिँ के थियो भने हामी संसारको चाल जस्तै नगर, हाम्रो अर्कै हाम्रो जीवनशैली फरक हुनुपर्छ है। यो चाहिँ एउटा भयो सोसियल मिडिया। दोस्रो चाहिँ भने इन्स्टाग्राम। इन्स्टाग्राम के हो भन्दाखेरि हामीले थाहा छ होला, इन्स्टाग्राम भने पनि यो फोटो पठाउने, भिडियो पठाउने सामाजिक एउटा सञ्जाल हो यो पनि हो। यसलाई हामीले फोटो खिचेर, हामीले भिडियो खिचेर हामी बनाउन सक्छ, पठाउन सक्छ। अनि यो पनि धेरै विशेष गर्न आजभोलि चाहिँ जवानहरूले चाहिँ, हामी ठुलो अलिकति बुढोपाकाहरूले चाहिँ फेसबुक चलाउँछ, अहिलेको नानी बाबुहरूले त्यति फेसबुक चलाउँदैन। अहिलेको जवानहरूले चाहिँ प्रायः जस्तै इन्स्टाग्राम प्रयोग गर्छ उनीहरूले। अब अर्को कुरा चाहिँ हामीले यो खालको हामीले फेसबुकहरूबाट राम्रो कुरा पनि गर्नु सक्छौँ। ट्विटर भन्ने सुन्नुभएको होला। ट्विटर भनेको चाहिँ यो चाहिँ 140वटा लेटर्स लेटर्सहरू मात्रै लेख्नु सक्छ, धेरै तपाईँले खबरहरू पठाउन सक्नु, छोटो छोटो छोटो। तपाईँले सुन्नुभएको होला नि, पहिला अमेरिकाको प्रेसिडेन्ट, पहिलाको प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले चाहिँ धेरै ट्विट गर्थ्यो। त्यसै कारण ऊ चाहिँ धेरै यो प्रयोग गरेकोले ऊ एकदम अनपपुलर पनि भएको भन्ने कुरा हामीले सुनेको। यो कुराहरू चाहिँ आज ट्विटरलाई पनि हामीले ठिक प्रकारले असल कुरा चाहिँ समाचार दिउँ, अरूलाई रिस उठाउने, अरूलाई भन्ने। कतिचोटि चाहिँ आजभोलि यो सामाजिक सञ्जाल चाहिँ झगडा गर्ने थलो पो भएको छ। एउटाले एउटा लेख्यो, अर्कोले अर्को लेख्यो। वार चाहिँ पहिला त युद्ध चाहिँ मैदानमा हुन्थ्यो भने आजभोलि युद्ध चाहिँ सामाजिक सञ्जालबाट भइरहेको छ। के हाम्रो समय चाहिँ युद्ध गर्नलाई, झगडा गर्नलाई, भनाभन गर्नको लागि हो कि यसलाई ठिक प्रयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँ र मैले अस्तिको पाठलाई नबिर्सिनुहोस्। हामीलाई सोच्ने मन, हामीलाई अनुभव गर्ने मन, हामीलाई छान्ने मन दिनुभएको छ परमेश्वरले। हामी अनुभव गर्छौँ, प्रार्थना गर्छौँ, हामीलाई अनुभव, ए बिचरा गुरुबा, पास्टर गुरुबा बिरामी हुनुभयो, रोबर्ट कार्थक अहिले हस्पिटलमा हुनुहुन्छ, पास्टर सामुएल कर्ताकलाई अक्सिजन लेभल कम्ती, प्रार्थना गर्ने त्यो मन पो दिएको छ कि कसले के भन्यो, कसलाई के भन्यो, त्यो कुरालाई चाहिँ हामीले विचार गरौँ अनि ठिक प्रकारले चाहिँ प्रयोग गरौँ। अर्को कुरा आयो, यो चाहिँ हो स्न्यापच्याट। यो बारेमा चाहिँ म यहाँहरूलाई अलिकति भन्न चाहन्छु। विशेष गरेर तपाईँको घरमा, परिवारमा जवान नानीहरू छन् है। यो स्न्यापच्याट के हो भन्दाखेरि चाहिँ यो चाहिँ फोटो पठाउने यो एउटा एप छ। फोटो पठाउँछ, यहाँ चाहिँ धेरै लेख्ने यताउति होइन, फोटो पठाउँछ। अनि फोटो पठाएर चाहिँ उनीहरूले 1 देखि 10 सेकेन्डसम्म फोटो पठाउन सक्छ। अनि 10 सेकेन्डभित्र चाहिँ त्यो पठाएको फोटो चाहिँ हराउँछ है, यो हराउँदो रहेछ। र यसलाई चाहिँ कति जवानहरूले विशेष गरेर भनौँ न पश्चिमी मुलुक त या एकदमै अब धनी देशमा, एकदमै विकसित देशहरूको त्यहाँको युवाहरूले चाहिँ यो स्न्यापच्याटलाई चाहिँ दुरुपयोग गरेको धेरै भेटाएको छ। स्कुलको बच्चाहरू, टिनेजर्सहरूले पनि यो स्न्यापच्याटमा के गर्दा रहेछ भने आफ्नो फोटो खिच्यो है, कोही बेला नाङ्गो फोटो खिच्ने, कोही बेला अलिकति नराम्रो उत्ताउलो फोटोहरू खिच्ने अनि साथीहरूलाई टक्कै पठाइदियो हो। अनि पठाएपछि त्यो फोटो चाहिँ धेरै लामो समय बस्दैन उनीहरूलाई, जसलाई पठाउँछ नि त्यो व्यक्तिले खालि 1 देखि 10 सेकेन्डसम्म त्यो फोटो हेऱ्यो अनि उनीहरूको आफ्नो एउटा के भन्नु गफसप हुने कुरा हो। यो गर्दाखेरि चाहिँ एउटा स्कुलमा चाहिँ एउटा जम्मै क्लासको झन्डै 14 वर्षको नानीहरूको अरे सबैले स्न्यापच्याट गरेर सबैले एकदमै नराम्रो आफ्नो आफ्नो भनौँ न प्राइभेट पार्ट्सहरू भनौँ न उनीहरूको शरीरको भागहरूलाई चाहिँ फोटो खिचेर पठाएर अनि सबै क्लासकोले एक अर्कालाई सेयर गरेको यसो पनि भेटाएको थियो। अनि जम्मै त्यो क्लासको बालबालिकालाई चाहिँ सबै अभिभावकलाई बोलाएर सस्पेन्ड गरेको केसहरू पनि यो सत्य घटनाहरू छ। यसै कारण यसको होसियार हुनुपर्छ। स्न्यापच्याट एउटा एप छ, यहाँ चाहिँ फोटो पठाइन्छ। यदि तपाईँको छोराछोरीहरूले खालि स्न्यापच्याट चलाउँदैछ भने के खालको फोटो पठाइरहेछ है बाबु नानी भन्ने खालको पनि तपाईँले चासो लिनु सक्नुहुन्छ। र अर्को आयो भिडियो, टिकटक। टिकटक चाहिँ यो खालको तपाईँले पनि धेरै युज गर्नुहुन्छ होला, आज नेपालमा एकदम धेरै फेमस भइरहेछ टिकटक। टिकटक भनेको चाहिँ एउटा भिडियो, आफ्नो भिडियो अपलोड गर्न सक्छ, कसैले नाचेर, कसैले कथा बनाएर, कसैले जोक्स गरेर, कसैले श्रृङ्गार गरेर, यो खालको। मलाई याद छ 2016-16मा हामी युएईमा दुबई अबुधाबीतिर एक महिनाको टिचिङ गर्नु जाँदाखेरि चाहिँ मैले सुन्दै थिएँ, त्यो बेलामा चाहिँ युएई सरकारले चाहिँ टिकटकलाई ब्यान गरेको थियो है। त्यति बेला उहाँ त्यहाँ चलाउनु दिँदैन थियो, किनभने यहाँबाट चाहिँ धेरै जनताहरूले चाहिँ दुरुपयोग गरेको। तर हङकङमा छ कि छैन मलाई थाहा भएन, तपाईँले यसलाई हेर्नु सक्नुहुन्छ। टिकटकबाट पनि राम्रो कुरा पनि प्रदर्शन गर्न सकिन्छ, भिडियो खिचेर राम्रो कुराहरू। यो हाम्रो लागि अस्ति हाम्रो अहिले जब स्कुलहरू बन्द भयो, स्कुलहरू बन्द हुँदाखेरि चाहिँ अब बच्चाहरूको क्रिएटिभ कार्यक्रम गर्ने, पढाउनु त हामीले अनलाइन पढाउँछ तर बच्चाहरूलाई दिक्क लाग्यो भनेर हामीले एउटा कार्यक्रम पनि गऱ्यौँ, बच्चाहरूको ट्यालेन्ट सो है, कुन बच्चाको एकदमै ट्यालेन्ट सो गर्ने र टिकटकमा सबै आमा बाउहरूले विशेष गरेर सासानो बालबालिकाको लागि टिकटक प्रयोग गरेर राम्रो नानी बाबु कोही नाच्ने, कोही कविता भन्ने, कोही के एक्सन गर्ने, यो टिकटकलाई पनि हामीले राम्रोसँगले प्रयोग गर्नु सक्छ। तर आजभोलि यो टिकटकबाट पनि एकदमै नराम्रो कुराहरू, नराम्रो घटनाहरूको कुराहरू, नराम्रो भिडियोहरू हालेर मान्छेले आदान प्रदान गरेर मान्छेको मनलाई अझ विकृति, एकदमै खराब कुराहरू पनि भइरहेको छ। यो यसै कारण तपाईँले यो टिकटक भन्ने चाहिँ भिडियो पठाउने हो। अनि यो चाहिँ संसारभरि नै यसको तथ्याङ्क अनुसार चाहिँ 100 मिलियन, my goodness है, 1 करोड मानिसहरूले चाहिँ यसलाई प्रयोग गरिरहेको छ।
है। अनि नेपालमा पनि धेरै प्रख्यात भएछ आजभोलि, सबै टिकटकै टिकटक गरिरहेको छ, काम गर्नु छैन, बाइबल पढ्नु छैन, सबै टिकटक नै टिकटक है। सबैजना एक्टर र एक्ट्रेस चाहिँ बन्न चाहन्छ, हिरो हिरोइन नै बनिरहेको छ। टिकटकमा भिडियो खिच्यो, नाच्यो, लुगा लायो, फेसन सो गर्यो। अनि त्यो समयलाई चाहिँ जुन ठिक प्रकारले प्रयोग, मैले अघिदेखि भनिरहेको छु, प्रविधि एकदम असल कुरा हो, प्रविधि प्रयोग गर्नुपर्छ। प्रविधिलाई दुरुपयोग या धेरै प्रयोग गर्दाखेरिको समस्याहरूलाई चाहिँ हामीले होसियार हुनुपर्ने भन्ने कुरा हामीले हेऱ्यौँ। अब अर्को हामी हेरौँ युट्युब। युट्युब भन्ने प्रविधि छ जो हामी सबैलाई थाहा छ। युट्युबबाट हामीले राम्रो कुराहरू पनि निकाल्न सक्छौँ। युट्युबबाट हामीले प्रभुको वचनहरू, प्रभुको भजनहरू, धेरै असल असल कुराहरू, तपाईँले खाना अहिले कतिचोटि घरमा बसिराख्दा के खाना पकाउने, तपाईँलाई स्टिम फिस चाहियो कि तपाईँलाई बिरयानी बनाउने कि तपाईँलाई चिकन बनाउने कि जे बनाउने, यो कुरा पनि युट्युबमा पाउन सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। तर यही युट्युबमा पनि नराम्रो कुराहरू पनि छन्। यसै कारण अस्तिको पाठमा पनि मैले तपाईँहरूलाई हाम्रो छलफलमा पनि कुरा गर्दै थियौँ, नानी बाबुहरूले यति एक्सपर्ट छ, युट्युब कहाँ खोज्ने भने पनि हातहरू उनीहरूको सासानो औँलाहरू यति छिटो जान्छ उनीहरूले राम्रो। तर याद गर्नुहोस्, यो युट्युबमा चाहिँ कुनै पनि स्क्रिन अप गरेको छैन भने त्यहाँ राम्रो पनि छ, नराम्रो पनि छ। यहाँ चाहिँ फिल्टर गरेको हुँदैन। फिल्टर भनेको चाहिँ जसरी हामीले पानीमा फिल्टर गर्दाखेरि नराम्रो कुरा माथि छानेर राख्छ अनि असल आउँछ नि, तर युट्युबमा चाहिँ फिल्टर गरेको हुँदैन अरे। यसै कारण तपाईँले होसियार हुनुपर्छ। जसरी तपाईँले नानी बाबुलाई यो युट्युबबाट त्यही राम्रो कुरा पनि यही युट्युबमा आउँछ, अनि यही युट्युबबाट एकदमै नराम्रो कुरा पनि कोही कोही बेला बच्चाहरूले युट्युबको कुरा खोज्दै खोज्दै जाँदाखेरि झट्टै नराम्रो कुरा आएपछि त्यसमा पो हेरिरहेको छ कि उनीहरूको मन मस्तिष्कमा पनि त्यो कुराले छाएको छ कि भन्ने कुरालाई चाहिँ ध्यान दिनु पर्ने नै छ। अब अर्को तपाईँलाई यो चाहिँ मलाई लाग्छ नयाँ, यो भोल्ट एप्स भन्ने चाहिँ नयाँ एउटा एप्स हो। विशेष गरेर आमा बाउहरू, तपाईँको छोराछोरीहरू अनि मण्डलीको जवानहरू कोही कोही बेला यो खालको नराम्रो सङ्गतमा पनि जानु सक्दो रहेछ। अनि यसलाई चाहिँ भोल्ट एप्स भन्दा रहेछ। अनि भोल्ट एप चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसलाई घोस्ट एप पनि भन्दा रहेछ। जस्तो कि यो हेर्नुहोस् ल, नक्सा हेर्नु पर्यो तपाईँहरूले। यो भोल्ट एप हेर्दाखेरि चाहिँ बाहिरबाट हेर्दा बच्चाहरूले चाहिँ उनीहरूको फोनमा, उनीहरूको फोन हुन्छ अनि फोनमा चाहिँ यो भोल्ट एप उनीहरूले डाउनलोड गरेको हुन्छ अरे। अनि त्यो हेर्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि, स्क्रिनबाट हेर्दाखेरि चाहिँ क्यालकुलेटर जस्तै, हिसाब किताब गर्ने जस्तै हुँदो रहेछ। तर त्यो भित्र चाहिँ उनीहरूले पासवर्ड हालेर त्यो भोल्ट एप, तपाईँले यो दोस्रो नक्सामा हेर्नु न, यो सेकेन्ड नक्सामा बाहिरबाट हेर्दा क्यालकुलेटर जस्तै देख्छ है, यही बच्चाहरूले त हिसाब किताब पो गर्दैछ भने, तर भित्र चाहिँ अश्लील चित्रहरू है त्यो लुकाएर बाउ आमाले कोही बेला बाटो हुन्छ नि, खै हेरौँ त तेरो फोन भन्ने हेर्छ, फोनमा त केही देख्दैन, फोनमा त सबै राम्रो देख्छ। तर भोल्ट एप त्यो खालको एप छ अरे जहाँ चाहिँ तपाईँले अरूलाई नदेखाउने कुराहरू, अरूलाई तपाईँले जो देखाउन चाहँदैन। कतिचोटि श्रीमानहरूले आफ्नो कुनै गर्लफ्रेन्ड छ अरे, गर्लफ्रेन्डको नक्सा खिचेको उनीहरूले त्यो भोल्ट एपमा राख्छ, बोयफ्रेन्डले पनि, श्रीमतीले पनि गर्नु सक्ला है, बोयफ्रेन्डको उनीहरूको उहिलेको फोटो खिचेकोहरू लुकाएर ताकि अरूले हेर्दाखेरि झट्टै हेर्दाखेरि उनीहरूको फोटोमा जाँदाखेरि देखिँदैन। तर भोल्ट एप चाहिँ यसै कारण यसलाई चाहिँ अर्को नाम पनि दिएको छ, घोस्ट एप। घोस्ट भनेको चाहिँ भूतको एप, भूत भनेको चाहिँ हतपत देखिँदैन भन्छ नि, त्यसले गर्दाखेरि चाहिँ यो, अनि यो चाहिँ जवानहरू यदि उनीहरूले यो खालको उनीहरूको सङ्गत ठिक छैन, यो खालको भोल्ट एपले चाहिँ मान्छेलाई झुक्क्याउन सक्छ अरे। बाहिर हेर्दा मेरो नानीले त केही छैन, उसको त फोनमा सबै क्लियर छ, मेरो बाबुले त यस्तो गर्दैन भन्नु सक्नुहुन्छ। तर के भोल्ट एप चलाइरहेछ भने अलिकति होसियार हुनुपर्छ कि अरे भन्ने कुरा चाहिँ यहाँ छ। यसको चाहिँ यहाँ सिक्रेट कन्टेन्टहरू, सिक्रेट कन्ट्याक्टहरू, तपाईँले एकदम गोप्य रूपमा रहस्यपूर्ण कसैको कन्ट्याक्ट छ भने त्यहाँ हाल्नु सक्छ। फोटोहरू, भिडियोहरू, एक अश्लील फोटोहरू डाउनलोड गरेर यहाँ हाल्नु सक्छ। अनि अर्को यो चाहिँ जो तले पनि अब भित्र के छ हामीले हेर्नु पाउँदैन, किनभने उनीहरूले चाहिँ त्यो आफ्नो पासवर्ड राखेको हुन्छ अरे। यसै कारण यस्तो प्रविधिहरू पनि छ। यस्तो खालको यदि हाम्रो भनौँ न जवानहरू या कुनै पनि ठुलो बडाहरूले पनि भोल्ट एप चलाउँदैछ भन्यो भने चाहिँ उनीहरूको फोनमा भोल्ट एप छ भनेपछि चाहिँ केही न केही रहस्य गोप्य कुराहरू चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ यो पाठले हामीलाई सिकाउँदछ। अर्को चाहिँ आज हामीले तथ्याङ्क के भन्छ प्रविधिमा अरू कुराहरू पनि छ, मेसेन्जर्सहरू छ, हामी सबैलाई थाहा छ मेसेन्जर, फेसबुक मेसेन्जर छ, टेक्स्ट गर्छौँ, टेक्स्टिङ है, के कस्तो छ, कहाँ जाने इत्यादि हामीले टेक्स्ट गर्छौँ। इन्स्टेन्ट मेसेजिङ हामीलाई अहिले तुरुन्तै लु अस्ति पनि म अलिकति ढिलो भयो, लु एकजना बहिनीले लु दिदी कहाँ हुनुहुन्छ, कस्तो सजिलो है, हङकङबाट मलाई टुक्क दुईटा लाइनमा दिदी कहाँ हुनुहुन्छ, मैले म यहीँ छु, म खोल्दैछु, हो कति सजिलो, एउटा कोठादेखि अर्को कोठामा पनि त्यति छिटो हुँदैन, तर टेक्स्ट गर्नु सक्छ, राम्रो छ यसको, तर यसको पनि खतराहरू छ। अब टेक्स्टिङलाई हेरौँ। अब तपाईँले यो चिन्हहरू त देख्नुभएको छ, कोही भाइबर, यो वाट्सएप, यो फेसबुक मेसेन्जर, यो सबै कुरा हामीले यो नक्साहरू, यो चिन्हहरू चाहिँ हामीले बुझ्छौँ। अब टेक्स्टिङ भनेको चाहिँ अब बच्चाहरूले पनि टिचर्सहरूलाई, अहिले त हाम्रो त यो बिना त, यो प्रविधि बिना त हाम्रो शिक्षै हुँदैन, हाम्रो एजुकेसन नै पाउनु सक्दैन, हामीले दिनै पर्छ बच्चाहरूलाई है, एकदमै दिनुपर्छ। प्रविधि बिना त हाम्रो शिक्षा नै बन्द ठप्प हुन्छ। प्रविधि हामीलाई प्रयोग गर्नु परेको छ, हाम्रो नानी बाबुको हातमा हामीले थमाइदिनु परेको छ। आजभोलि तपाईँले थाहा भएको होइन, नेपालमा तपाईँहरूको जब हङकङमा लकडाउन भयो मलाई थाहा छैन, या नेपालमा काठमाडौँमा के भयो भने लकडाउन सुरु हुने बित्तिकै के कुरा चाहिँ धेरै बिक्री भयो भन्दाखेरि चाहिँ मोबाइल फोन, ल्यापटप, जति पनि प्रविधिको कुरा, बाउ आमाले भक्को नभएको पैसाहरू लगेर छोराछोरीको शिक्षालाई जारी राख्नका लागि चाहिँ यो प्रविधिहरू किन्यो, राम्रो, किनभने यो बिना त शिक्षा पनि त हुन सक्दैन। तर बच्चाहरूलाई जब हातमा थमाइदियो, किनेर फोन हालिदियो या आइप्याड किनिदियो या ल्यापटप किनिदियो, त्यसपछि अब बच्चाहरूले यसको कसरी प्रयोग गरिरहेछ भन्ने कुरा चाहिँ अलिकति आमा बाउ भएपछि चाहिँ, अभिभावक भइसकेपछि अलिकति होसियारसँगले चाहिँ हामीले नजर राख्नु पर्यो, उनीहरूको ध्यान गर्नुपर्छ। टेक्स्टिङ भनेको चाहिँ के त, अब हामीले अस्ति भर्खर पनि मैले मेरो पनि इक्जाम भयो है, मेरो नानी बाबुहरूले क्लास 9 को बच्चाहरूको इक्जाम मैले लिएँ, उनीहरूले सबैले टेक्स्ट गरेर फोटो खिचेर, फोटो के अरे फोनले फोटो खिचेर म कहाँ पठाउँछ मेरो ल्यापटपमा। यो चाहिन्छ बच्चाहरूको काम। जसरी यो बाबुले, यो तपाईँले हेर्नुहोस् तल लेखेको छ कपीमा, अब कपी त पठाउनु सक्दैन, टिचरहरू घरमा छ, स्टुडेन्टहरू घरमा छ, आफ्नो आफ्नो घरमा। अब के गर्छ त, उनीहरूले फोटो खिचेर हामीलाई अपलोड गरेर पठाउँछ। यो चाहिन्छ, यो टेक्स्टिङ एकदमै, म्याम मैले पठाइसक्यो, म्याम मैले सिकिनँ, यो सबै कुरा हाम्रो अहिले बातचित चाहिँ फोनबाट भइरहेछ। दिनको दिन हामी दिनभरि नै यो खालको कम्प्युटरमा बस्नुपर्छ, बच्चाहरूलाई पनि चाहिन्छ। तर सुन्दै हुनुहुन्छ, यही टेक्स्टिङबाट दोस्रो कुरा आउँछ सेक्सटिङ। कस्तो डरलाग्दो छ, सुन्नुहोस् त, टेक्स्टिङ राम्रो छ, सेक्सटिङ डरलाग्दो छ। सेक्सटिङ भने के हो भन्दाखेरि चाहिँ आज अचम्म अचम्म भइरहेको छ, दुष्टले कसरीलाई चाहिँ दुरुपयोग गर्ने भन्ने कुरालाई चाहिँ। यो सेक्सटिङ भनेको चाहिँ यो फोनमा, त्यही फोनमा अघिको ठाउँमा चाहिँ टेक्स्टिङ गरेर मेरो काम भयो, मेरो भएन, मेरो पढाइ भयो भन्ने कुरा छ भने आजभोलिको जवानहरूले
भाइबर अब मेसेन्जरहरूमा टेक्स्ट मेसेज गर्छ नि, मेसेज हो त्यसलाई चाहिँ टेक्स्ट भन्छ के।
हजुर, पछि कुरा गरौँ ल, तपाईँको मैले म्युट गर्दै जाँदा को होला, तपाईँले पछि हामी हेर्नेछौँ है, प्रश्नहरू तपाईँले पछि सोध्नुहोस्, अहिले चाहिँ म सरासर कुरा गर्नेछु। अनि यो सेक्सटिङ भनेको चाहिँ सुन्नुहोस्, यो चाहिँ जवानहरूले, जवान भन्नु इभन बुढाबुढीहरूले पनि, बुढीहरूले पनि गर्छ अरे है, सुन्दाखेरि नि अचम्मै लाग्छ। कतिको त पेसा भएछ अरे सेक्सटिङ गर्ने। कसरी भन्दाखेरि भन्नुहोस् न, सेक्सटिङ भन्छ त्यही मोबाइलले तपाईँले एकदमै नराम्रो अश्लील कुराहरू कसैलाई तपाईँले पठायो, ऊ एउटा ठाउँमा छ, अर्को व्यक्ति एउटा ठाउँमा छ, उनीहरू भेट हुन सक्दैन, तर उनीहरूले एकले अर्कोलाई जसरी अब यौन गर्दाखेरिको उनीहरूको त्यो शब्दहरू निस्किने यो खालको गर्दै एकले अर्कालाई एकदमै मनोरञ्जन गरेछ। सुन्नुहोस् त, संसार कहाँ गइरहेको छ यो खालको। कतिजना अब भनौँ न वेश्या वृद्धि गर्छ नि मान्छेले, वेश्या गर्दा के गर्छ, शरीर बेच्छ नि त। तर आज प्रविधिले आफ्नो शरीर बेचेको छैन, तर यो टेक्नोलोजी हातमा फोन लिएर अनि हुने नहुने कुराहरू लेख्छ अरे। अनि जहाँ चाहिँ त्यो अर्को व्यक्ति छ, अर्को व्यक्तिलाई, अर्को व्यक्ति प्राय जस्तै एउटा पुरुषलाई एउटा महिलाले, अब यो महिलाले पुरुषलाई, सुन्दै हुनुहुन्छ, यस्तो घिनलाग्दो कुराहरू पनि भइरहेछ अरे प्रविधिमा। अनि यो हेऱ्यो, अनि के पठायो त्यसले, एउटा नराम्रो शब्द पठायो, फेरि अर्कोबाट उसले पठायो, अनि उनीहरू त हजारौँ किलोमिटर एक अर्का टाढो छ, शारीरिक रूपमा भेट भएको छैन। त्यसै कारण परमेश्वरको वचनले मन शुद्ध राख्ने। त्यसै कारण प्रभु यीशुले भने नि, तिमीले व्यभिचारै गर्नु पर्दैन, तर तिमीले आँखाबाट पनि कुनै महिलालाई उसलाई के हेर्छौ, खराब दृष्टिकोणले हेऱ्यो भने तिम्रो मनमा के भएछ, व्यभिचार गरेको छ। यो स्ट्यान्डर्ड यति हाई भएछ। अहिलेको समयमा मान्छेहरू शरीरमै एकले अर्कोलाई भेटेर हाल्नुपर्छ भन्ने पनि छैन, तर प्रविधिलाई पनि प्रयोग गरेर एकले अर्कोलाई खराब कुराहरू, यो चाहिँ राम्रो व्यक्तिले त गर्दैन, तर जसको सोच विचार चाहिँ खराब छ योतिर चाहिँ ढल्किरहेको छ। आजको यति भन्दछ कि जवान केटीहरूले आफू राम्रो राम्रो चाहिँ आफ्नो फोटोहरू हालिदिन्छ अरे, अनि त्यसपछि कुनै बुढाहरू है, बुढो बुढोहरू 60 वर्षको बुढोलाई पनि अनि उसलाई चाहिँ पैसा दिन्छ अरे, उसले चाहिँ उसको अनलाइन पैसा हालिदिन्छ, अनि उसले चाहिँ उसँग अब टेक्नोलोजिकली भनौँ न प्रविधिद्वारा उसँग शब्दले लेखेर चाहिँ उसलाई मनोरञ्जन दिन्छ अरे। सुन्नुहोस् त, सुन्दा पनि पढाउँदा पनि अचम्मै लाग्ने कुरा छ, तर यो संसारमा भइरहेको छ। हामी मण्डलीकोहरू पनि यस बारेमा चाहिँ अलिकति सतर्क हुनुपर्छ। कोही कोही बेला जवानहरू चर्चभित्र त बसिरहेको छ, एकदम सुन्दाखेरि तपाईँले भन्ला कति वचन, हात कहाँ गइरहेछ, हामीले त उनीहरूको शरीर मात्रै भेटाएको छौँ, तर हातहरू कहाँ गइरहेको हुन्छ। यो कुराको लागि अलिकति हामीले ध्यान दिउँ। सबै हुनुहुन्छ भन्ने पनि छैन, तर यस्तो हुँदो रहेछ है, अलिकति सतर्क बसौँ भन्ने कुरा चाहिँ हामीले तपाईँहरूलाई यो पाठबाट चाहिँ हामीले पाएका छौँ। किनभने यो खण्डबाट चाहिँ यो जुन जुनले एप चलाएको छ नि, यो एप चलाउने मान्छेहरू यति बेसी छ अरे। जस्तै कि अर्को म तपाईँलाई देखाउँछु एउटा, यो तपाईँले अब यो सबै इङ्ग्लिसमा छ, यसलाई नेपालीमा ट्रान्सलेट पनि गर्न मिल्दैन, किनभने यो विशेष गरेर हाम्रो यदि आमा बाउ हुनुहुन्छ जो चाहिँ अलिकति बाउ आमा जो चाहिँ अलिकति छोराछोरीलाई कन्ट्रोल गर्नु सक्ने, यो खालको सिक्रेट वर्डहरू सुन्नुहोस् ल दिदी बहिनीहरू, जो आमाहरू हुनुहुन्छ, तपाईँको नानीहरूले यो खालको होइन CU46 लेखेछ नि, उनीहरूले के पठाए साथीलाई CU46, के पनि यो त फर्मुला जस्तो, म्याथको फर्मुला जस्तो देखिन्छ नि, तर खासमा यसको अर्थ चाहिँ CU for sex भनेको रहेछ हो। GNOC भन्दाखेरि त आहा यो त साइन्सको फर्मुला चाहिँ देखिन्छ, तर यो के रहेछ, गेट नेकेड अन क्यामेरा, तिमी नाङ्गो भएर नाङ्गो शरीरको फोटो खिचेर पठाऊ। GYPO, my goodness, get your pants off. 53X, sex. LHA6 भन्दाखेरि let's have sex. यो उनीहरूको भाषा है न, ताकि यस्तो पुरा लेख्यो भने त चिन्छ, देख्छ, बाउआमाले थाहा पाउँछ या अरूले थाहा गर्छ। यो खालको एक उदाहरणहरू चाहिँ यो खालको रहेछ। यो नम्बर 8, खालि कसैको फोनमा 8 यो चाहिँ एकदमै फेरि ओरल सेक्स। अनि IPN है, हामी त आहा यो त के कति राम्रो, I'm posting naked, सुन्दै हुनुहुन्छ। यो खालको सुन्दाखेरि आज प्रविधिमा नै आज मानिसहरूले यो खालको अब कोड ल्याङ्ग्वेज हुन्छ। वारमा, युद्धमा सेनाहरूले, सिपाहीहरूले आफ्नो शत्रुले बुझ्छ है, यो वायरलेसमा पठाएको मेसेजहरू हुने, उनीहरूले यसरी यो सिक्रेट भाषा चलाउँथ्यो भने आज शैतानले प्रविधिलाई दुरुपयोग गरेर मान्छेहरूले चाहिँ एउटा नराम्रो अश्लील नैतिकता त जिरोमा गएको छ, यस्तो कुराहरू भइरहेको छ। यसै कारण हामी हाम्रो चर्चमा छैन होला, हाम्रो परिवारमा छैन होला, तर हुन सक्छ है भन्ने कुरा चाहिँ आजको पाठले हामीलाई देखाउँदछ। अनि हामीले यो चलाउँछौँ नि, हामीसँग फोनमा हामीसँग इमोजिस भन्छ, त्यो कोही बेला smiling face, love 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 यो हो, तर यसलेहरू चाहिँ यो खालको पनि यसको अर्थहरू फरक फरक रहेछ। अचम्म लाग्यो यो चाहिँ। अब यो देखाउने बित्तिकै अब तपाईँलाई थाहा भइहाल्यो, अनि यो देखाउने बित्तिकै नराम्रो यो खालको देखाउँदाखेरि चाहिँ हामीले खालि शब्दलाई मात्र होइन, इमोजीलाई पनि युज गर्दाखेरि चाहिँ होसियार हुनुपर्ने। कतिचोटि हामीले बुझ्दैनौँ। हाम्रो म यो पनि भन्न चाहन्छु दिदीबहिनीहरूलाई, तपाईँहरूको नाममा जुन तपाईँले यो इमोजिसहरू चलाउनुहुन्छ नि, त्यसको अर्थ फरक हुन्छ है। कतिजनाको मैले देखिरहेको छु, तपाईँले खासमा औ कति राम्रो देखेको यो त नक्सा त म हालिदिउँ न मेरो नाम पछाडि भन्नुहुन्छ नि, तर त्यसले चाहिँ अरू मान्छेहरूले चाहिँ यसको अर्थ अर्कै लिइरहेको हुन्छ। कतिचोटि हामीले बुझ्दैनौँ।
हामीले त यो त फेसनमा छ है भनेर हामीले लाउँछ नि, तर याद गर्नु पर्यो अहिलेको प्रविधिले के के कुरा गरिरहेछ। हामीले नबुझिकन त्यत्तिकै छानेर ए फोनमा रहेछ, सबैले लाएको छ, म पनि लाउँछु नभन्नुहोस्। यसको अर्थ फरक हुनसक्छ। यदि तपाईँले एउटा प्ले बोय जस्तो कि के भन्छ खरायो, खराएको यस्तो चुच्चो भएको ए कति क्युट भनेर लाउनुहुन्छ नि, तर त्यो याद गर्नुहोस् त्यसको अर्थ फरक छ है। त्यो चाहिँ खासमा यो भन्नु नै पर्दाखेरि मलाई एकदमै भन्नु मन पर्यो। 2019मा 2019 सालमा चाहिँ हामी परिवार नानीहरूलाई भेट्नलाई र सेवकाईको सिलसिलामा हामी युएस क्यानाडा जाँदै थियौँ। अनि हामी चाहिँ आबुधाबीबाट जानुपर्ने, हामी एमिरेट्स होइन, एमिरेट्सबाट जाँदै थियौँ फ्लाइट। अनि आबुधाबीमा चाहिँ हाम्रो त्यो जुन युएस जानको लागि चाहिँ त्यही नै सबै चेक गर्छ, होमल्यान्ड त्यही छ डिपार्टमेन्ट, अनि त्यही नै सबै चेक गर्दाखेरि भिड थियो लाइन है युएस जानको लागि, युएसको प्लेनमा चढ्नलाई। अनि हाम्रो अगाडि चाहिँ एकजना इन्डियन पास्टर रहेछ है, इन्डियाको पास्टर रहेछ, हुनसक्छ साउथको थियो कि कहाँको। अनि त्यो पास्टरको चाहिँ एकदम यहाँ चाहिँ तपाईँलाई थाहा छ होला नि, कति पास्टरहरूले चाहिँ यस्तो कलर लाउँछ, यस्तोमा उनीहरूको यहाँ सेतो खालको त्यो कलरले चाहिँ के देखाउँछ भने ऊ चाहिँ पास्टर हो है, यो सेतो। किनभने हामीले त्यो के के देखाउँछ नि, हामीले त्यो इमेजहरू, त्यसले यो के बताउँदछ, जस्तै हामीले मङ्गलसूत्र लायो भने चाहिँ यो महिला चाहिँ विवाहित हो, हातमा औँठी लगायो भने यो विवाह गरेको है, यो हरियो पोते लगायो भने विवाह गरेको, त्यस्तै खालको यो सेतो खालको सर्टको भित्र सेतो कलर लाउने चाहिँ हामीले के बुझ्छौँ, यो चाहिँ प्रभुको दास हो, सेवक हो, पास्टर हो है, ओर्डेन गरेको पास्टरले मात्रै यो लाउँछ भन्ने कुरा हामी बुझ्छौँ। त्यो दाइ, त्यो पास्टरले यस्तो लगाएको थियो, एकदम सेतो, एकदम कालो सर्ट, सेतो लगाएको छ, तर बिचराले के थाहा छैन भने उसले स्कार्फ ओढेको छ, स्कार्फ है, यो मफलर ओढेको छ। त्यो मफलरमा चाहिँ सबैमा चाहिँ त्यो प्ले बोयको नक्सा छ। त्यो प्ले बोय भनेको चाहिँ मैले भने नि त्यो खरायो एकदम भएको, अनि एकदम पास्टरको कलर लगाएको छ, फेरि त्यो मफलर चाहिँ प्ले बोयको लगाएको छ। बिचरालाई त्यो प्ले बोयको थाहा थिएन होला के। अनि हाम्रो अगाडि थियो, अनि त्यो भाइ चाहिँ, अनि त्यो जुन युएसको त्यो इमिग्रेसन अफिसरहरू चाहिँ उसलाई हेर्दै हाँस्दै मुसु मुसु हाँस्दै थियो है, उसलाई हेर्दै मुसु मुसु हाँस्दै थियो। अनि मलाई एकदम अप्ठ्यारो लाग्यो है। अनि म उसलाई थाहा छैन त्यो पास्टर चाहिँ म चाहिँ प्रभुको जन, प्रभुको सेवक भनेर यहाँ चाहिँ लगाएको छ, तर यहाँ जुन कलरमा जुन मफलर झुन्डा छ नि, त्यो मफलर चाहिँ के बताउँदछ भने म चाहिँ केटीहरूलाई घुमाउने मान्छे। बुझ्नु हुनुहुन्छ? आज हामीले प्रविधिमा जे पायो त्यो हामीले पनि नचलाऊ। अनि मलाई त अप्ठ्यारो लाग्यो, उसलाई थाहा छैन होला प्ले बोयको नक्साले चाहिँ के भन्दछ भने प्ले बोय भनेको चाहिँ त्यो म्यागजिन हो जहाँ चाहिँ धेरै त्यो केटीहरूलाई घुमाउने, त्यो प्ले बोय भनेको चाहिँ धेरै अब भनौँ न चरित्र नभएको व्यक्ति, त्यसको सिग्नेचर, त्यसको सिम्बोल चाहिँ तपाईँहरूले पनि यदि तपाईँको जुत्तातिर, तपाईँको स्पोर्ट्स सुमै यसो हेर्नुहोस्, प्ले बोय हो भने त हाँसुटा यो चाहिँ अलिकति यसको, यसै कारण यो प्रविधिमा पनि यो खालको नक्सालाई, हेलो सुन्दै हुनुहुन्छ, यो खालको होसियार हुनुहोस्। अर्को कुरा, कतिजनाले त्यो रातो हरियो त्यो इन्द्रेणीको लाउनुहुन्छ नि, इन्द्रेणीको हेर्दा कति राम्रो लाग्छ। ए कसले होला, प्लिज तपाईँले म्युट गरिदिनुहोस् त, मलाई डिस्टर्ब भइरहेछ। अनि इन्द्रेणीको लाउनुहुन्छ, त्यो इन्द्रेणीकोले चाहिँ खासमा होमोसेक्सुअलिटीको नक्सा है। त्यो इन्द्रेणीको रातो पहेँलो जुन तपाईँहरूले लाउनुहुन्छ त्यसलाई चाहिँ हेर्दाखेरि चाहिँ विशेष गरेर विदेशतिर पश्चिमी मुल्कमा चाहिँ त्यसलाई चाहिँ समलिङ्गीको चिनो है। हाम्रो अब
प्रार्थना गरौँ अनि चलो।
Oh my goodness, who is that? Please आफै म्युट गर्नुहोस् न, मलाई गाह्रो पर्छ क्या। अनि यो हेर्नुहोस् है, अब अर्को चाहिँ यो कुरा मैले अब यसलाई स्किप गरेर
सर्वशक्तिमान पवित्र दयालु परम परमेश्वर।
को छ होला, प्लिज म्युट गर्नुहोस् त तपाईँहरूले, मलाई गाह्रो परिरहेछ, तपाईँलाई म्युट गर्दै म
Galaxy A31, Galaxy A31।
Galaxy A31 को होला, प्लिज गर्नुहोस् त, म देख्नलाई टाइम लाग्छ मलाई। Galaxy A31, who's that? A Galaxy A31 mute छ, ग्यालेक्सी A31 mute छ, अरू को छ?
सिद्धतामा फेरि प्रभु तपाईँको
हुन्छ, अब यो तपाईँले हेर्नुहोस् है, यो चाहिँ पिक्चर मेसेज मैले अघि तपाईँहरूलाई भन्दै थिएँ है। यो पनि प्रविधिको दुरुपयोग भयो। प्लिज तपाईँहरूले प्रविधिलाई चलाउनु जानेन भने म्युट गर्नुहोस् न प्लिज। को होला?
होस्ट ज्यूले म्युट गर्नु मिल्छ नि, होस्ट ज्यूले म्युट गर्नु न प्लिज।
होइन, होस्ट म चाहिँ होइन होला, होस्ट को हुनुहुन्छ उहाँले गर्नुहोस् त प्लिज। ओके,
पास्टर राजु बराइलीजी होस्ट हुनुहुन्छ।
Okay, please do that. Raju भाइ, त्यो उहाँलाई म्युट गरिदिनुहोस् प्लिज। यो नक्सा चाहिँ यो नक्सा तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ तपाईँले हेर्नुभयो भने यो नक्सा चाहिँ अब यहाँ सानो नानीहरू, आजभोलि हाम्रो नानी बाबुहरू पनि यति साह्रो प्रविधिले प्रभाव भएको छ कि उनीहरूले पनि जे जे देख्छ त्यही गर्न चाहन्छ। अब सानो सानो नानीहरू पनि फोटो खिचेर अनि साथी अघि मैले भने यसलाई स्न्यापच्याटमा हाल्नु सक्छ, फेसबुकमा हाल्ने। खासमा उनीहरूले त एकदम, तिनीहरू त अब थाहा छैन यसको प्रभाव कस्तो हुन्छ। तर संसारमा धेरै राम्रो भन्दा पनि धेरै नराम्रो मान्छेहरू छ। र हामी नानीहरूलाई पनि भनौँ तिमीहरूको कस्तो खालको फोटो पोस्ट गरिरहेको छ है, यसले गलत सन्देश त गइरहेको छैन भन्ने कुरा यो पिक्चर मेसेजमा पनि हामीले चाहिँ होसियारसँगले गरौँ। अब अर्को कुरा आयो, यो प्रविधिद्वारा नै चाहिँ अनलाइन भिडियो गेमिङ है। आज धेरै यतिसम्म मानिसहरू, जवानहरू, मैले अघि तपाईँहरूलाई भने नै चाइनाकै तथ्याङ्क चाहिँ झन्डै 2 करोड 40 लाख जवानहरू चाहिँ यो इन्टरनेटको लत लाग्ने भइसकेको छ भने अनलाइन भिडियो गेमिङमा चाहिँ यो साउथ कोरियाको जवानहरू यति साह्रो लत लागेछ अरे। त्यहाँ चाहिँ अहिले सरकारले पहिला चाहिँ ड्रग्स खाने त्यो ड्रग एडिक्टको लागि रिह्याब सेन्टर बनाउँथ्यो भने अहिले चाहिँ सरकारले रिह्याब सेन्टर चाहिँ कसको लागि, त्यो ड्रग्स खानेको लागि होइन, तर अनलाइन गेमिङ भिडियो खेलेर उनीहरूले पैसा बर्बाद गर्छ, स्वास्थ्य खत्तम पार्छ, विवाह बिगारेको छ, बच्चा यतिसम्म कि एउटा न्युज मैले सुनेको थिएँ कि यो अनलाइन भिडियो खेल्दा खेल्दै साउथ कोरियामा एउटा जवान कपलले है, श्रीमान श्रीमती दुईजना, श्रीमान पनि एकदम जवान, श्रीमती पनि जवान, अनि दुईजना नै भिडियो गेमिङ खेल्ने अरे। अनि उनीहरू विवाह भयो, अनि विवाह भएर चाहिँ उनीहरूको सानो बच्चा जन्मेको, नानी थियो अरे बच्चा। अनि त्यो बच्चा चाहिँ अब छुट्टै कोठामा सुताउँछ नि त, अनि छुट्टै कोठामा सुताउने अब त्यो कोख्रोमा, तर रातभरि यता आमा पनि भिडियो अनलाइन ग्याम्बलिङ गर्ने, यता श्रीमान पनि खेल्ने, रातभरि त्यो बच्चालाई खाना खुवाउनु बिर्सेछ। त्यो लत लागेपछि त त्यो खेल्ने, त्यो मस्तीभरि खेलिरहेको, त नानीलाई खाना खुवाउनु, त्यो लास्टमा भोलिपल्ट त नानी त मरिरहेको है। यो खालको तथ्याङ्कहरू हामीले घटनाहरू भएको हामी सुन्छौँ। आज मान्छेहरू ड्रग्स खाएर है के भन्छ रिह्याब जानु परेको छैन, इभन प्रविधिद्वारा पनि लत लागेर मान्छेहरू आज सरकारले उनीहरूलाई रिह्याब सेन्टरमा राख्नु परिरहेछ। यो खालको खतरा आज संसारभरि नै छ। अनि यो चाहिँ अघि मैले तपाईँलाई भने अर्को संसारभरि नै इभन पास्टर्सहरू, प्रभुको ठुलो ठुलो दासहरू पनि यसमा लत लागेछ भन्छ। यसमा चाहिँ के हो भन्दाखेरि पोर्नोग्राफी। यो पोर्नोग्राफी चाहिँ के हो? अश्लील चलचित्रहरू, अश्लील चलचित्रहरू। अनि उनीहरू सेवकाई गरेर आयो है, अनि काम गर्दै गर्दाखेरि आउँछ, अनि यो खालको चाहिँ मान्छेलाई लोभ्याउने, पापले चाहिँ लोभ्याउँछ, एट्र्याक्ट गर्छ, एकदम आकर्षण पार्छ। उनी काम गरिरहेको होला, ए वचन खोज्छु भनेर, अनि साइडमा कम्प्युटरको छेउमा पक पक राम्री राम्री अनुहारहरू निस्किन्छ। यो के हो भनेर एउटा जान्छ, एउटा बटनले अर्को बटन, अर्को बटनले अर्को बटन, अनि एक कदमदेखि अर्को कदम। आज धेरै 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 मानिसहरू यसमा चाहिँ प्राय जस्तै पुरुषहरू छ, तर कतिचोटि चाहिँ महिलाहरू पनि लागेको छ अरे यो पोर्नोग्राफीमा। अनि संसारमा यति बेसी यो चाहिँ ठुलो इन्डस्ट्री भन्छ, ठुलो एउटा फाइदाको मान्छेले चाहिँ यो हाम्रो सोच, हाम्रो के भनौँ मोरल, हाम्रो नैतिक कुरालाई चाहिँ खत्तम चकनाचुर पारेको छ यस्तो खालको अश्लील चलचित्र हेरेर। अनि जो व्यक्तिले चाहिँ यो अश्लील चलचित्रमा उसको लत लागेको छ, ऊ बाहिर हेर्दा त राम्रो देखिन्छ, काम पनि गरिरहेछ, सेवकाई पनि गरिरहेको छ, तर उसले चाहिँ उसको अश्लील उसको लत लागिसकेपछि उसले आफ्नो अब भनौँ न श्रीमतीसँग पनि उसको सन्तुष्टि हुँदैन। भन्नु नै पर्दाखेरि यो खालको एउटा केस काउन्सिलिङ मैले गर्ने मौका पाएँ है। हाम्रो चेली चाहिँ नेपालबाटै हो, नेपाली, एकदम स्मार्ट बहिनी थियो, यसरी नै इन्टरनेट कम्पनीमै काम गर्ने थियो। अनि उसले चाहिँ अनलाइनबाट साथी बनाएर चाहिँ उसको एकजना विदेशी केटासँग उसको विवाह भयो, चर्चमै बिहा भयो है, चर्चमै बिहा भयो। अनि धुमधामसँगले आमा बाउ पनि खुसी भयो, अब छोरीलाई लग्यो अमेरिका लग्यो है, अनि खुसी भयो। तर 6 महिना कि 7 महिनामा त्यो केटी तुरुन्तै फर्केर आयो। के भयो भन्दा त खासमा चाहिँ उसको त्यो श्रीमान चाहिँ उसले त अनलाइन भेटेको हो डेटिङ साइटबाट, अनि उसले भेटेको चाहिँ उसको श्रीमान चाहिँ खास क्रिस्चियन भन्थ्यो अरे हो, मलाई मिसनरी जानु मनपर्छ, मिसनको ट्रिपमा पनि आएको रहेछ, मिसन ट्रिपमा पनि चितवनतिर गएको रहेछ नेपालको। अनि तर उसको चाहिँ नराम्रो आदत चाहिँ ऊ चाहिँ यो पोर्नोग्राफी, अश्लील लतमा, अश्लील चलचित्र हेर्ने लतमा लागेको रहेछ। बिहा गर्यो त लग्यो केटीलाई, श्रीमतीलाई, तर उसले चाहिँ रातभरि यो खालको हेर्दा रहेछ, श्रीमतीलाई पनि अब बेवास्ता गर्ने। जो व्यक्ति यो खालको अश्लील पोर्नोग्राफीतिर हेर्न थाल्छ उनीहरूलाई सन्तुष्टि अब शारीरिक अब जुन हुन्छ नि बाट हुँदैन, किन तिनीहरू त त्यो चलचित्रमा त्यो खालको उनीहरूको अपेक्षा हुन्छ, यो खालको यौन सम्बन्धमा चाहिँ यो खालको यौन अनुभव चाहिँ उनीहरूले जो फिल्मबाट हेरेको हुन्छ त्यो एक्सपेक्ट गर्छ। अनि जब आफ्नो साथीले यो खालको कुरा गर्दैन उनीहरूले उनीहरूलाई घृणा गर्न थाल्छ। अनि लास्टमा दुःख लाग्दा कुरा, धेरै काउन्सिलिङ भयो, धेरै काउन्सिलिङ भयो, धेरै पिटमार भयो, फेरि गयो, फेरि फकाएर पठाइदियो, फेरि पनि कुटपिट भयो, त्यसपछि त्यो जेलमा के अरे उता के भन्छ त्यहाँको युएसको पुलिसहरूले पनि धेरैचोटि, अहिले अन्तमा उनीहरूको विवाह नै विच्छेद भयो। हो, यो दुर्घटना, यो खालको दुर्घटना भइरहेको। अनि म आफैले पनि यो खालको केस एउटा हेर्न काउन्सिलिङ गर्ने मौका, यो धेरै वर्ष अगाडिको कुरा हो, तर दुःख लाग्दो कुरा यो खालको भइरहेको छ। अनि कतिचोटि चाहिँ दुःख लाग्छ, त्यो बहिनीलाई थाहा थिएन, तर उनले अनलाइन डेटिङ गर्दाखेरि पनि कति डरलाग्दो केस हुन्छ भन्ने कुरा यो थाहा गरौँ। अर्को कुरा चाहिँ यो अनलाइन डेटिङकै कुरामा चाहिँ यो एउटा एकदमै एप्स रहेछ, टिन्डर। विशेष गर्न यो एप्समा चाहिँ यो डेटिङ वेबसाइट हो, जो चाहिँ डेटिङ भनेको अब तपाईँको साथी, तपाईँलाई अब जीवनसाथी चाहियो हो, जीवनसाथी चाहिएको छ भने जीवनसाथी हुँदाहुँदै पनि कतिचोटि चाहिँ अब श्रीमान बाहिर श्रीमती विदेशमा हुँदाखेरि एक्लो महसुस हुँदाखेरि कतिचोटि मान्छेहरूले यो खालको गरे। भर्खरकै यो 2-3 हप्ता अगाडिबाट मैले जब यो युएईमा पढाउँदै थिएँ, अनि अन्तमा हामीले छलफल गर्ने क्रममा चाहिँ त्यहाँबाट हामीले सुन्नमा आयो एकजना नेपाली बहिनी यो एपमा गएर चाहिँ युएईमा उसले डेटिङ गर्यो अरे, तर त्यो डेटिङ गर्ने पुरुष चाहिँ खासमा डरलाग्दा एकदमै खतरा नराम्रो चरित्र भएको व्यक्ति रहेछ। अनि उसको चाहिँ डेटिङ मात्रै गरेको थियो, तर उनीहरूको शारीरिक प्रकारले भेट भएछ। अनि त्यो पुरुषसँग उसको अब भनौँ न अनैतिक सम्बन्ध भयो, अनि ऊ चाहिँ अब प्रेग्नेन्ट भएछ। यही यो जस्ट 3 हप्ता अगाडि, 2 हप्ता अगाडिको कुरा मैले तपाईँलाई बताउँदैछु। यो मलाई थाहा भएको चाहिँ जब मैले यो सिकाउँदै थिएँ, यस्तो भयो नि यो घटनाले भनेर मैले भनेँ। अनि उसलाई चाहिँ ऊ जब प्रेग्नेन्ट भयो, अब ऊ के गर्छ, त्यो एकदमै उसको त्यो जुन पुरुषद्वारा उसको प्रेग्नेन्ट भयो त्यो बहिनीको, हाम्रो नेपाली बहिनी चेली हो, अनि त्यो अन्य गैर नेपाली पुरुषसँग उसको डेटिङ भयो। अनि त्यसपछि चाहिँ अब ऊ गर्भवती भए। अनि के गर्ने, तपाईँलाई थाहा छ युएई एउटा मुस्लिम कन्ट्री हो, त्यहाँ चाहिँ एकदमै स्ट्रिक्ट छ त्यहाँको कानुन। अनि ऊ नेपाल फर्किनुलाई पनि गाह्रो भइरहेको, लकडाउनको समयमा थियो अरे पहिला, अनि यो लास्ट इयरको घटना। अनि गाह्रो भएर अनि जसो तसो गरेर कसो कसो गरेर त्यहाँको चर्चहरूले पैसाहरू मिलाएर है ऊ त आत्महत्यासम्म पुग्नु आँटेको थियो अरे, किनभने उसको अवस्था त खत्तम भयो नि, अब विदेशमा कमाउँछु, राम्रो गर्छु, घर पैसा पठाउँछु भनेर ठुलो इच्छा लिएर आकाङ्क्षा लिएर विदेशमा गएको बहिनी, तर यस्तो प्रविधिलाई दुरुपयोग गर्यो। ऊ त बिचरा केही जीवन साथी नै पाउँछ भनेर गएको थियो होला, तर कतिचोटि दुर्घटना हुन्छ अनि अन्तमा उसलाई चाहिँ जसोतसो गरेर मण्डलीले पैसा उठाएर उसलाई नेपाल पठाइदिए। अब अहिले उसको के भयो, त्यहाँदेखि बच्चा जन्मे जन्मेन इत्यादि उसँग केही सम्पर्क छैन, तर यस्तो पनि भयो है भनेर यो पढाउँदै गर्दाखेरिको यो कुरा हो। आज भइरहेको छ। आज हाम्रै मण्डलीमा दिदीबहिनीहरूले पनि, बहिनीहरू होसियार रहनु पर्यो। डेटिङ, मलाई त साथी छैन, मेरो त बोयफ्रेन्ड छैन, मलाई पनि अब बोयफ्रेन्ड गर्नु चाहियो भनेर कतिचोटि डेटिङ साइटबाट कतिको राम्रो पनि होला, तर प्राय जस्तै चाहिँ एकदमै होसियार हुनुपर्छ यो कुराहरूमा। साइटहरू हुन्छ। अनि मैले अघि भनिहालेँ, धेरै अनलाइन ग्याम्बलिङहरूले मान्छेहरू दिनभरि कमायो, दुःख गरे, खाइ नखाइ कमाउँछ, रातमा आएर सहा पारिदिन्छ एउटा ग्याम्बलिङले। र के भन्छ यो जुवाले हो, जुवा खेलेर, त्यो कसरी जुवा कसरी खेल्दछ, अनलाइनबाट मान्छेहरू रातारात उनीहरू कङ्गाल भएको पनि भेटाएको छ। यसै कारण प्रविधि राम्रो छ, तर प्रविधिलाई दुरुपयोग गर्दाखेरि जीवनमा नष्ट हुने, खत्तम हुने कुराहरू। र यो याद गर्नुहोस्, तपाईँहरूकोमा त्यहाँ नेटफ्लिक्सहरू पैसा तिरेर मुभी हेर्नुहुन्छ कि हुँदैन कतिजनाहरू हो? मलाई दुःख लाग्छ जब जब म ट्राभल गर्छु है, यात्रा गर्छु देश विदेशमा, प्रभुको अनुग्रहले धेरै ठाउँमा यात्रा गर्ने, 20वटा भन्दा बढी देशहरूमा यात्रा गर्ने, कतिवटा देशमा बस्ने परमेश्वरको अनुग्रहले पाएको छु। जब जब अन्तर्राष्ट्रिय यात्रा गर्छु, मैले एउटै कुरा देख्छु, हाम्रो नेपाली दाजुभाइहरू जसको हातमा पनि त्यो एयरपोर्टमा नि, एयरपोर्टमा महँगो महँगो रक्सी किन्छ हौ। अनि मलाई त दुःख लाग्छ, एयरपोर्टमा कस्तो महँगो हुन्छ है सामान, सानो किन्नुलाई पनि आफूलाई कस्तो माया लाग्छ, किनभने त्यही कुरा हामीले बजारमा किन्यो भने सस्तोमा पाइन्छ, तर एयरपोर्टमा यति महँगो हुन्छ। तर हाम्रो नेपाली दाजुभाइको चाहिँ मैले प्रायः प्रायः हेर्दाखेरि नेपाल फर्किने क्रममा चाहिँ सबैको हातमा महँगो महँगो त्यो है एक्सपेन्सिभ विदेशी रक्सीहरू किनेर ल्याउँछ। हुन त अब उनीहरूले ढाक देखाउने होला, मैले त मेरो हो राम्रो उनीहरूले खानु सक्छ, उनीहरूको आफ्नो इच्छा, मेरो भनेकै छैन। तर कस्तो लाग्छ भने बिचराहरू कति दुःख खटेर घाममा है, तपाईँले युएईतिर दिउँसोको घाम हेर्नुभयो भने 50 डिग्रीमा, अरू ठाउँमा पनि कति दुःख गर्छ, हङकङमा मैले देखेको छु कति दुःख गरेर कमाएको हुन्छ पैसाहरू है। मलेसियामा देखेको छु, बहरेनमा, बहरेन होइन कतारमा कति दुःख गरेर उनीहरूले कमाएको हुन्छ, तर आउँदाखेरि कति सय डलर त उनीहरूले त्यही रक्सीमा, एक रातको रक्सी खायो पैसा। आज हामीले हाम्रो पैसाहरू दुःख गरेर पैसा कमाएको रक्सीमा नफाल्ला हामी क्रिस्चियनहरूले, तर हामीले के मुभी हेरेर, भिडियो छानेर, गेम खेलेर हाम्रो बच्चाहरूलाई, याद गर्नुहोस्, इभन इसाई बुवा आमाहरूले तपाईँले कमाउनुहुन्छ, तपाईँहरू कतिजना विदेश बस्नुहुन्छ, तपाईँसँग पैसा छ प्रशस्त, परमेश्वरले आशिष दिनुभएछ, आशिष दिनुहोस्, तर याद गर्नुहोस्, तपाईँले दिएको पैसा, तपाईँले पाएको पैसा, तपाईँले कमाएको पैसाले तपाईँको छोराछोरीलाई के खालको कुरा, कस्तो खालको प्रविधि, भिडियो स्टोर ठुल्ठुलो छ, हङकङमा पनि ठुल्ठुलो छ, टोइज are आस है, ठुल्ठुलो भिडियोजहरू छ, सप्सहरू छ। हामी पहिला साटिनमा बस्थ्यौँ, साटिनको तल झर्ने बित्तिकै ठुलो ठुलो मल। एकचोटि त मेरो नानी कान्छी छोरी 3 कि 4 वर्ष बस्दै, उसलाई 6 वर्षमा मोबाइल फोन चाहिन्छ भनेर साटिन प्लाजामा गुवा गुवा रुको। You know, नानी बाबुहरू पनि संसारको कुरा आकर्षक हुन्छ, तर मैले समातेर लिएर घरमा उसलाई पुरा डिसिप्लिन गरेको छु। नानीहरूलाई पनि आकर्षक, तर बाउ आमाहरूले चाहिँ तपाईँले याद गर्नु हुँदैन, तपाईँले दुःख गरेको कमाएको पैसा कस्तो खालको पैसाहरू कसरी फालिराख्नुहुन्छ भिडियो गेम खेलेर, जसले चाहिँ तपाईँको पैसाको नष्ट, बच्चाको दिमागको नष्ट पनि हुनसक्छ। यसै कारण यसमा चाहिँ होसियार भइदिनुपर्छ भन्ने कुरा। अब अर्को कुरा चाहिँ प्रविधिमा एआई भन्ने छ, आर्टिफिसियल इन्टेलिजेन्स। यो चाहिँ एकदमै मलाई चाख लाग्छ, तर तपाईँको लागि कतिको इन्ट्रेस्टिङ भइरहेछ। आज सबैतिर आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ दुःख, अब मतलब प्रविधि एकदम उच्चमा उच्च माथि चरम सीमामा पुगिरहेको छ, तर यसको खतराहरू अर्को छ। जस्तो कि एआई मार्फत एउटा के छ भने यो सेक्स बोट्स भन्छ। सेक्स बोट्स भनेको चाहिँ तपाईँले यो हेर्नुहोस्, यो पुरुषले जुन यो महिलालाई लिएको छ, यो चाहिँ यो रोबोट हो है, मसिनले चलाउने, रिमोट कन्ट्रोलले चलाउने, तर उसले चाहिँ जुन एउटा भनौँ न एउटा जिउँदो महिलाले दिने उसले इच्छाहरू। आजभोलि यदि यसको तथ्याङ्क मैले पढ्दै गर्दाखेरि चाहिँ के भनेछ भने यो रोबोट्सले चाहिँ यो खालको चाहिँ सेक्स बोट्सले चाहिँ अबको 50 वर्षमा, यो अमेरिकामा भएको अनुसन्धान, अबको 50 वर्षमा चाहिँ त्यहाँको मानिसहरूले, अमेरिकाको कमसेकम आधी मान्छेहरूले चाहिँ उनीहरूको यौन सम्बन्ध चाहिँ मान्छेदेखि मान्छेमा होइन, उनीहरू मान्छेदेखि रोबोटमा हुनेछ। किनभने मान्छेहरूले यो खालको जति पनि विकृतिको कुराहरू गरिसक्यो हो, सोदोम गोमरामा हुने त्यो जुन दुष्ट पापहरू गरिसक्यो। अब उनीहरूको चाहना मान्छेमा जनावरमा छैन अरे, अब चाहिँ प्रविधि प्रयोग गरेर उनीहरूको भनौँ न उनीहरूको यौन चाहनाहरू पनि पुरा गर्दैछ अरे, अब गरिरहेको छ। कति डरलाग्दो कुराहरू आइरहेको छ। यो केही पनि होइन, यो अन्तिम दिनको चिन्हहरू। अब यो फेक न्युजहरू सबै समाचार चाहिँ ठिक हो भनेर नगर्नुहोस् ल। धेरैजनाहरूले फेसबुकमा जे जे आउँछ तपाईँले सबैलाई फरवर्ड गरिदिनुहुन्छ, तर याद गर्नु पर्यो, हजार हामीले बुझ्नु पर्यो यो न्युज ठिक हो कि होइन, यसको कहाँबाट आएको है। यो कोरोनाकै बारेमा हजारौँ हजारौँ फेक न्युज, यो खा त्यो खा, यो लाओ, मास्क ला भन्छ अर्कोले, अर्कोले मास्क नला भन्छ, अलि यो भ्याक्सिन ला भन्छ, अलि नला भन्छ, मान्छेहरूलाई अन्यलमा पारिदिन्छ। तर सबै न्युज चाहिँ ठिक न्युज भनेर चाहिँ नभन्नुहोस्। अनि मलाई अलिकति कोही कोही बेला हाम्रै इसाईहरूको प्रार्थनाको एप्सहरूमा पनि हुने नहुने जे पनि पायो हालिदिएको छ। अब यसमा मैले कन्ट्रोल गर्नु त सक्दिनँ, तर मैले कोही कोही बेला सम्झिन्छु किन सबै हालेको होला हो। म त डिलिट, मेरो फोनमा पनि आउँछ है, कति डिलिट गर्ने, भारी भइसकेको हुन्छ, किन एउटा आउने बित्तिकै हाम्रो फोनको बाइट खाइदिन्छ। तपाईँले सबै न्युज चाहिँ यो सत्य न्युज भनेर चाहिँ विश्वास गर्नु भएन। के ठिक छ के बेठिक छ भन्ने कुरा हामीले बुझ्नै पर्छ। कतिचोटि आउँछ नि त, तिमीले यो पठाइदिएन भने, यो तिमीले फरवर्ड गरेन भने परमेश्वरले तिमीलाई माया गर्दैन। परमेश्वरको वचनमा त त्यसो लेखेको छैन, तर हामी चाहिँ डराएर गऱ्यो भने हामी अरूको लैलैमा हामी गइरहेको हुन्छ। यो नक्सा तपाईँले राम्रोसँगले हेर्नुभयो भने यो नक्सा, यो फेक न्युजले यस्तो खालको बनाउन सक्छ। आधी चाहिँ अमेरिकाको ट्रम्प, अर्को आधी चाहिँ रसियाको भ्लादिमिर पुटिन। आज मान्छेको नक्साहरू निकालेर कहाँदेखि कहाँ पनि हाल्नु सक्छ। यो यसै कारण सबै समाचार चाहिँ ठिक समाचार भनेर पनि विश्वास नगर्नुहोस्, एकदमै हो कि हो नै पारिदिन्छ। भन्नुपर्दाखेरि 2019 सालमा हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको कार्यक्रम हामीले संविधान दिवस चाहिँ मनाउँछ धमधामसँगले, किनभने हाम्रो मागहरू पनि हामी प्रार्थना गर्छौँ त्यो दिन। यो विशेष गरेर असोज हो कि सेप्टेम्बर 20 तारिक हामी यो मनाउँछौँ। अनि 2019मा चाहिँ राष्ट्र क्रिस्चियन महासङ्घले चाहिँ ठुलो यो संविधान दिवसको प्रार्थनामा चाहिँ हाम्रो राष्ट्र के भन्छ प्रज्ञा भवनमा गरेको थिएँ। अनि म पनि थिएँ, म राष्ट्र क्रिस्चियन महासङ्घमा भएकोले गर्दाखेरि म पनि थिएँ, अनि अरू अगुवाहरू पनि हुनुहुन्थ्यो। अनि हाम्रो फोटोहरू चाहिँ अब राष्ट्र क्रिस्चियन महासङ्घको फेसबुकमा हालेको रहेछ है। म प्रायः फेसबुक त्यति हेर्न चाहदिनँ, तर पनि त्यहाँ हालेको रहेछ, मैले त देखेको थिएन। एउटा कति मान्छेहरूले, सुन्नुहोस् ल, यो एकदम भएको घटना, यो चाहिँ त्योबाट हाम्रो त्यो फेसबुकबाट चाहिँ फोटो निकालेर एउटा विद्रोही संस्था भनौँ न, एउटा क्रिस्चियनलाई मन नपराउने संस्थाले चाहिँ त्यो फोटो, हाम्रो फोटो निकालेर उनीहरूको वेबसाइटमा राखेर एकदम कीर्तन गाइरहेको है, हातहरू जुन हामीले गीत गाइरहेको थियो क्रिस्चियनको भिडियो थियो, त्यो भिडियोलाई निकालेर कीर्तन गाइरहेको, हरिराम हरिराम पो गरिरहेको। यदि यो त्यो न्युज चाहिँ अरूले देखेर त हेर्न त यता प्रभुको छोराछोरीहरू त गुरुआमा गुरुबाहरू त यहाँ त हरिराम हरिकृष्ण पो गरेछ, उनीहरू त ला प्रभुलाई छोडेछ, त्यस्तो खालको भन्नु सक्छ। आज मान्छेहरूले कहाँ कहाँदेखि के के पनि गर्नु सक्छ। त्यसै कारण हामी प्रविधि छ, राम्रो छ, तर मान्छेहरूले प्रविधिलाई दुरुपयोग गरेले गर्दाखेरि सबै न्युज तपाईँले हेर्नुहुन्छ नि है, 80 वर्षको महिला पनि चाउरी परेकोलाई पनि 18 वर्ष सुन्दर बनाउन सक्नुहुन्छ है तपाईँले। यसै कारण यस्तो कतिवटा कुरालाई चाहिँ होसियार हेर्नुपर्छ। प्रविधिमा आएको सबै कुरा ठिक छ भन्ने कुरा चाहिँ विश्वास गर्नु, पत्याउनु चाहिँ हुँदैन। अब यो भिर्चुअल रियालिटी अगमेन्टेडको कुरा नगरौँ, यो सत्य नै बनाउँछ, यो सत्य जस्तै बनाउँछ हो। अनि यो हुन त धेरै यो प्रविधिद्वारा आज धेरै असल कामहरू पनि गर्छ।
विशेष गर्न तपाईँले हेर्नुभयो भने विशेष विदेशतिर है, अब यो आर्किटेक्टहरू, मेरो ज्वाइँ चाहिँ आर्किटेक्ट हुनुहुन्छ अमेरिकामा, उहाँले यो धेरै युज गर्नुहुन्छ। कसरी भन्दाखेरि बिल्डिङ बनाउँदाखेरि चाहिँ कसरी चाहिँ कहाँदेखि कहाँ राख्दा के देख्छ भन्ने कुरा एकदम राम्रो पनि छ। तर यही कुरालाई चलाएर मान्छेहरूले, टेरोरिस्टहरूले पनि है, अनि उनीहरूले चाहिँ देशहरू ध्वंस पार्ने प्रयोग पनि यो प्रविधिद्वारा गर्न सक्छ। अब अर्को कुरा, यो एउटा चाहिँ अब आउँदैछ, यो भइसकेको छ, युकेतिर भइसकेको छ, ब्रेन कम्प्युटर। ब्रेनमा, हाम्रो दिमागमा र कम्प्युटरको जुन चिप छ त्यसलाई कनेक्ट गरेर हालिदिने कुराहरू भइरहेछ। यो व्यक्ति हो, यो चाहिँ ऊ चाहिँ उसको नाम कतिजनालाई मनपर्छ होला नाम सुन्नको लागि, उसले चाहिँ उसको नाम हो Professor Newton Howard of Oxford University है। उहाँले यो कुरालाई चाहिँ अब कुरा निकालिरहेको छ। अनि यो बारेमा चाहिँ यो मान्छेहरूलाई चाहिँ आज रोबोट जस्तै बनाइरहेको, यो तपाईँले हेर्नुहोस्, यो कानको पछाडि एउटा चिप्स हालिदिन्छ अरे, अनि हाम्रो दिमागको कुरा, मेरो दिमागमा के चलिरहेछ तपाईँलाई थाहा छ कि छैन, मान्छेले झुट बोलेछ कि सत्य बोलेको छ भन्ने कुराहरू आज मान्छेहरूले, पुलिसहरूले, प्रहरीहरूले अनुसन्धान गर्नुका लागि पनि यो कुरा प्रयोग गरिरहेको हुन्छ। राम्रो कुराको लागि प्रयोग गर्छ भने यसलाई दुरुपयोगको लागि पनि प्रयोग गरेको छ भन्ने कुरा। अब यो अँध्यारो डार्क नेट भनेको चाहिँ यो अघि नै मैले एउटा चाहिँ एकदमै अँध्यारो प्रविधि चाहिँ यो अश्लील पोर्नोग्राफी हो भने आज यस्तो खालको पनि यो अँध्यारो एकदमै डरलाग्दो कालो खालको प्रविधिहरू पनि छ, जहाँ चाहिँ मान्छेहरूले के गर्छ भने यहाँ चाहिँ ड्रग्सहरू बेच्ने किनमेल। अब जस्तै कि अनलाइन सपिङमा हामीले जे जे चाहिन्छ आजभोलि अनलाइन सपिङ एकदमै एकदमै पपुलर छ होइन। हामीले नेपालमा पनि अहिले त झन् टेलिमेडिसिन अहिले सुन्दै थियो नेपालमा टेलिमेडिसिन, किन यो लकडाउनको कारण कोही पनि औषधि किन्नलाई जान सक्दैन, साधनहरू छैन, घरै बसेर पनि टेलिमेडिसिन तपाईँ घरबाट किनेर बसेर किन्नु सक्नुहुन्छ, औषधि किन्नुहुन्छ, तपाईँलाई जे जे चाहिन्छ घरैमा आइपुग्छ। तर अब कतिवटा कुरा हुन्छ जस्तै कि मान्छेहरूले ड्रग्स किन्नु पर्यो हो, उनीहरूले गन्सहरू सुटिङ गर्नको लागि किन्नु पर्यो, नराम्रो कुराहरू चाहिँ यो खालको किनबेच गर्ने उनीहरूको पनि एउटा ठाउँ छ अरे, त्यसलाई चाहिँ डार्क नेट। अनि कोही कोही बेला थाहा नभएर यस्तोमा पनि झट्टै पस्छ अरे। अनि यसै कारण चाहिँ होसियार हुनुपर्छ। हामीले प्रविधि प्रयोग गर्दाखेरि नजानेर बाई मिस्टेक पनि जानु सक्छ, तर तपाईँ त्यहाँ गइसकेपछि तपाईँको डाटाहरू, तपाईँ किनभने कुनै पनि किन्नु जाँदा तपाईँको नाम, तपाईँको कार्ड नम्बर, तपाईँको आइडी नम्बर हालिदिन्छ। मानिलिनुहोस् तपाईँले नजानिकन त्यो ठाउँमा गयो अरे, तर तपाईँको सबै डाटा त तपाईँको चाहिने त्यो तथ्याङ्कहरू त त्यहाँ उनीहरूले सङ्कलन गरेको हुन्छ। भोलि तपाईँ त त्यहाँ छैन, तपाईँ ड्रग्स बेच्नेमा पनि परेन, किन्नेमा पनि परेन, तपाईँले नराम्रो कुरामा के भन्छ इलिगल कुरामा तपाईँ गर्नु, तर तपाईँको त्यहाँ तथ्याङ्क चाहिँ जम्मा भइरहेको हुन्छ अरे। भोलि गएर कतिचोटि निर्दोष व्यक्तिहरू पनि यसमा संलग्न भयो भन्ने कुराले अनि पछि गएर दुःख पाउने कुराहरू आउँछ। यसै कारण आज अब अहिले 5G को कुरा आइरहेछ है, 4G सबैसँग छ, 5G को कुरा। अनि यो 5G भनेको चाहिँ केही पनि होइन, यो 5th generation हो। अनि हामी हाम्रो नानी बाबुलाई हामीलाई लेटेस्ट चाहियो, मलाई 12 आइफोन त्यो चाहियो, मलाई 10 चाहियो, मलाई यो भन्दै मान्छेको डिमान्ड चाहिँ हरेक दिन बढ्दै, तपाईँको हातमा जे फोन छ अब अलिकति नयाँ बजारमा आयो है भनेपछि तपाईँलाई त्यही नै चाहियो। यो मैले अस्तिको देखाएँ नि, प्रविधि बनाउने व्यक्तिहरूले चाहिँ हाम्रो दिमागमा जुन खालको हालिदिएको छ मलाई नयाँ चाहियो, जे नयाँ आउँछ त्योपट्टि जान्छ। अब 5G को कुरा आइरहेछ, अब यसको खतरा चाहिँ के छ भन्ने कुरामा 5G राम्रो पनि हो, यसले छिट्टो अबको नयाँ फोनहरू चाहिँ स्मार्टफोनहरू चाहिँ 5G बाट चल्ने, तर यसको बेफाइदा चाहिँ के के छ भन्ने कुरामा चाहिँ यसको बेफाइदाले चाहिँ यसले रेडिएसन जुन यो जति प्रविधि विकास हुँदैछ त्यसको के भन्छ साइड इफेक्ट, त्यसको नराम्रो पक्ष चाहिँ के हुन्छ भने यसको केही न केही नराम्रो पक्ष छ, यसले चाहिँ धेरै रेडिएसन दिन्छ अरे, जसले गर्दाखेरि चाहिँ क्यान्सर जस्तै रोग हुनसक्छ। अझै महामारीको अर्को रोग छ भने अब क्यान्सरलाई पनि फैलाउने रोगमा यसले सहायता गर्छ अरे। अर्को कुरा चाहिँ मान्छेहरूको सोच्ने जुन क्षमता छ नि, स्मरण गर्ने शक्ति, यसमा पनि असर पर्न सक्छ अरे। अर्को कुरा चाहिँ कतिवटा कुराहरूमा प्रब्लम हुनसक्छ है, तर यो कुरा हामीलाई प्रविधि बनाउनेहरूले चाहिँ भन्दैन, किनभने उनीहरूको त फाइदा, हरेक नयाँ प्रविधि एक कदमदेखि अर्को कदम हुने बित्तिकै उनीहरूको लागि त हातैमा पैसै पैसा। अब यसै कारण चाहिँ आज हाम्रो पाठले चाहिँ हामीलाई के भइरहेको छ, what's happening to us यो कुरालाई गर्दाखेरि आज हामीले यो तपाईँहरूलाई जुन मैले सेयर गरेँ, यो भइरहेको कुरा छ। आज हामी अलिकति चनाखो हुनुपर्छ। परमेश्वरले हाम्रो हातमा प्रविधि दिनुभएछ, प्रविधिलाई दुरुपयोग गर्दा के हुन्छ अनि यसको खतराहरू के के रहेछ भन्ने कुरा चाहिँ आजको हामीले एक भाग मात्रै गर्यौँ। अर्को पार्ट जब मैले अर्को क्लास लिन्छु त्यति बेला चाहिँ हामीलाई के भइरहेको छ भन्ने दोस्रो भागमा चाहिँ हामी जानेछौँ। र तपाईँहरूलाई आज जुन मैले तपाईँहरूलाई आजको क्लास चाहिँ मात्र एउटा जानकारीको रूपमा, जस्तै यो प्रविधिको कारणले हामीलाई के भइरहेछ, मानिस जातिलाई के भइरहेछ, सबै समाजमा संसारमा नै, यो एक ठाउँमा मात्रै हुने होइन। मैले तपाईँलाई एक दुईवटा देशको, अर्को कुरा चाहिँ यो पनि हो कि म यो पनि भन्न चाहन्छु, जुन किसिमको प्रविधिको प्रत्येक देशमा आफ्नो आफ्नो एउटा कानुन छ है, आफ्नो आफ्नो देशमा कानुन छ। कतिवटा देशमा त्यो त्यहाँको सरकारहरू चाहिँ अलिकति कडा छ। जस्तै कि चाइनामा पनि सबै कुरा आउनु पाउँदैन नि, त्यहाँको सरकारले चाहिँ, कम्युनिस्ट सरकारले चाहिँ कतिवटा सेन्सर गर्छ भने युएई मुस्लिम देशहरूमा पनि सबै कुरा फ्रिली देख्नु पाउँदैन। तर कतिवटा देशहरूमा त जे आयो त्यसमा फिल्टर छैन, जे आयो बच्चाले पनि हेरेछ, बुढाले पनि हेरेछ, जवानले पनि हेरेछ। कतिवटा राष्ट्रहरूले चाहिँ सरकारहरू त्यति चासो दिँदैन, जस्तो कि नेपाल है, नेपालको सरकारलाई केही चासो छैन, हातमा फोन बोक्यो है, पार्लियामेन्टमा मन्त्रीहरू त्यहाँ मिटिङ भइरहेको छ, बोलिरहेको हुन्छ भने मतलब हामीसँग खालि प्रविधि छ, तर प्रविधिलाई कसरी प्रयोग गर्ने चाहिँ हामीले सिकेका छैनौँ।
माफ गर्नुहोस्, दिदीको साउन्ड आएछ, दिदी साउन्ड आएको छैन भन्दै हुनुहुन्छ कसैले। म्युट।
तपाईँहरूले सुन्नुभएको छैन?
सुनेको छ। सुनेको छ।
सुनेको छ।
सुनेको छ।
त्यसो भए
सुनेको छ।
ठिक छ, ठिक छ, त्यसो
जसले सुनेको छैन भन्ने छ नि, उहाँको आफ्नै त्यो डिभाइसमा अलिकति कमजोर होला।
माफ गर्नुहोस्।
मेरो आवाज चाहिँ सुनेन भने सबैबाट सुन्नु नसुन्ने हुन्छ, तर यदि तपाईँले कसैले सुनिराख्नु भएको छ भने चाहिँ सुन्नुभएको छ। र म तपाईँहरूलाई आजको पाठ कस्तो लाग्यो, तपाईँहरूलाई धेरै इन्फर्मेसन जानकारी चाहिँ पाउनुभयो, तर मलाई लाग्छ अब त्यो जानकारीलाई चाहिँ हामीले हाम्रो दिमागमा चाहिँ प्रोसेस गर्ने। मैले अघि नै सुरुमा।